को सर? कसलाई भन्नुभयो सर?
त्यहाँ 1GX7S।
ए 1G1X भनेको हाम्रो शिक्षा प्रमुख सर, त्यो उहाँ अलिकति चाहिँ अब हामी राति अँध्यारोमा डाँडामा छौँ सर,
नमस्कार नमस्कार। कार्यक्रम ननिदाएका शिक्षकहरूको 12औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ।
त्यही भएर चाहिँ अब अलि त्यो।
म कार्यक्रम प्रस्तुता सुनिल गौतम। कार्यक्रम ननिदाएका शिक्षकहरू नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिको परिकल्पना एवं जिल्ला समिति मकवानपुरको संयोजनमा तयार पारिएको कार्यक्रम हो। कार्यक्रमका श्रृङ्खलाहरूमा रहेर हामी प्रतिकूल अवस्थामा पनि अनुकूल कार्य गर्न सक्छौँ। शिक्षकहरूका नवप्रवर्तनीय कार्यहरूलाई कार्यक्रमको विषयवस्तु बनाउँदै यहाँसम्म पेश गर्ने गर्दछौँ। कार्यक्रमको आजको श्रृङ्खला हामी निर्धारित समयभन्दा केही ढिला भएका छौँ। प्राविधिक कारणवश हामी केही ढिला प्रस्तुतिको साथमा उपस्थित भएका छौँ। आजको श्रृङ्खला कार्यक्रमको सुरुवातमा म केही कार्यक्रमसँग सम्बन्धित विषय व्यक्तित्वहरूलाई स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु। यति बेला हामीसँग कार्यक्रम ननिदाएका शिक्षकहरू आयोजक जिल्ला नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रीराम दाहाल हामीसँग हुनुहुन्छ। यहाँलाई स्क्रिनमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार सुनिल सर, अगाडि बढौँ।
त्यसै गरी कार्यक्रम ननिदाएका शिक्षकहरूका परिकल्पनाकार एवं नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समिति अध्यक्ष एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू हामीसँग केही बेरमा आउनुहुनेछ। म उहाँलाई स्क्रिनमा स्वागत गर्नेछु। दर्शकवृन्द, यति बेला हामी डोल्पा जिल्लाको कर्णाली प्रदेश डोल्पा जिल्लाको विषयवस्तुको साथमा आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीसँग हामीले स्क्रिनमा प्रमुख अतिथि व्यक्तित्वको रूपमा नेपाल राष्ट्रिय शिक्षक संगठन राष्ट्रिय समितिका उपाध्यक्ष नन्दराम देवकोटा हामी बीचमा हुनुहुन्छ। यहाँलाई प्रमुख अतिथिको रूपमा स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर, नमस्कार सबैलाई हार्दिक अभिवादन। अगाडि बढौँ सर।
यसै गरी कार्यक्रमको आजको यो श्रृङ्खलामा समीक्षात्मक भूमिकासहित आजको विशेष अतिथिका रूपमा हामीले त्रिभुवन विश्वविद्यालय शिक्षा विभागबाट श्रद्धेय डाक्टर हामीसँग सुसन आचार्य हुनुहुन्छ। यहाँलाई विशेष अतिथि एवं समीक्षकको रूपमा स्क्रिनमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर सबैजनालाई नमस्ते है, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम ननिदाएका शिक्षकहरूको आज हामी 12औं श्रृङ्खलामा छौँ। कर्णाली प्रदेश राज्यले चिन्न नसकेको एउटा भूगोल, दुर्गम जिल्लामा बसेर पनि दुःख गरिरहेका शिक्षकहरूको कथावस्तु आजको श्रृङ्खलाको विषयवस्तु रहनेछ। आजको प्रस्तुतिपछि हामीसँग कुराकानीमा केही व्यक्तित्वहरू जोडिनुहुनेछ। डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 8 मा रहेको देउराली आधारभूत विद्यालयबाट हामीसँग चन्द्ररूप शाही प्रधानाध्यापक हुनुहुन्छ। उहाँलाई स्क्रिनमा स्वागत गरेँ। मैले यहाँ भन्नै पर्ने हुन्छ, एउटै स्क्रिनबाट धेरै व्यक्तित्वहरू जोडिरहनु भएको छ। डोल्पा जिल्लामा यति बेला नेट एक्सेस छैन, यो कुरा पनि यहाँ जानकारी गराएँ। भिडियो प्रस्तुतिपछि म उहाँहरूसँग क्रमशः कुराकानी गर्नेछु, संक्षिप्त कुराकानी हुनेछ। र आज हामीसँग शिक्षा, युवा तथा खेलकुद विकास प्रमुख हुनुहुन्छ डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकाका भीमबहादुर धरला हामी बिचमा हुनुहुन्छ। उहाँलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। त्यसै गरी देउराली आधारभूत विद्यालयबाट विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलाराम केसी हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गरेँ।
Thank you sir. के हेरिरहेको?
त्यसै गरी शिक्षक हुनुहुन्छ कान्जिरोबा आधारभूत विद्यालयबाट बसन्ती कठायत हुनुहुन्छ, हामी बिचमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
धन्यवाद सर। धन्यवाद।
यसै गरी हामीसँग विद्यार्थी कान्जिरोबा विद्यालयबाट विमला धरला र अनिल धरला पनि स्क्रिनमा हुनुहुनेछ, एउटै स्क्रिनबाट जोडिँदै हुनुहुन्छ। म उहाँहरू दुवैजनालाई स्वागत गर्छु। त्यसै गरी आजको कार्यक्रममा हामीसँग डोल्पा जिल्लाबाट विशेष रूपमा यो कार्यक्रमलाई सहयोग गरिरहनुभएका तुलाबहादुर विष्ट पनि हामीसँगै स्क्रिनमा रहनुहुनेछ।
धन्यवाद।
तुला सर, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग राष्ट्रिय प्रारम्भिक पढाइ कार्यक्रमका कार्यक्रम अधिकृत टिका दत्त नेउपाने पनि स्क्रिनमा रहेर कार्यक्रम हेर्नुहुनेछ।
नमस्कार।
डोल्पा जिल्लाबाट यहाँलाई पनि हार्दिक स्वागत छ।
सर हजुर, thank you sir. Thank you sir.
दर्शकवृन्द, डोल्पा जिल्लाको यो प्रस्तुति भइरहँदा हामीले प्रत्यक्ष रूपमा कार्यक्रमसँग सम्बन्धित व्यक्तित्वहरूलाई आमन्त्रण गरिसकेका छौँ। यहाँले यो प्रस्तुति हेरिरहँदा प्रत्यक्ष प्रसारणमा यहाँले आफ्ना जिज्ञासा, सल्लाह र प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ र प्रतिक्रिया प्रस्तुतिको साथमा आज हामीसँग प्राविधिक समितिबाट सदस्यद्वय कृष्ण पौडेल र दीपक अधिकारीजी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्क्रिनमा स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
यसै गरी कार्यक्रम ननिदाएका शिक्षकहरूका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू हामी बीचमा आइसक्नु भएको छ। यहाँलाई स्वागत छ सर स्क्रिनमा।
नमस्ते, धन्यवाद, सबैलाई स्वागत छ, अभिवादन छ। जाउँ अगाडि बढौँ।
कार्यक्रम ननिदाएका शिक्षकहरू, यहाँले ननिदाएका शिक्षकहरू फेसबुक पेज र अनलाइन पत्र युट्युब च्यानलबाट प्रत्यक्ष रूपमा हामीलाई संसारभर हेरिरहनु भएको छ। साथै हामीसँग पार्श्व रूपमा प्राविधिक रूपमा यति बेला हामीलाई सहयोग गरिरहनु भएको छ आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयबाट कृष्ण गोपाल श्रेष्ठज्यू हामी बिचमा हुनुहुन्छ। कृष्ण सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
त्यसै गरी हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरका पूर्व सचिव केशव सञ्जेल, त्यसै गरी मिडिया पार्टनरको रूपमा अनलाइन पत्र .com र अनलाइन पत्र युट्युब च्यानलबाट पत्रकार जीवन आचार्य हामी बिचमा हुनुहुन्छ। त्यसै गरी the clickers studio हेटौँडाबाट ओम फुयाल र जोन पहाडी हुनुहुन्छ। त्यसै गरी टिम एसडिटिभी हेटौँडाबाट पनि हामीलाई प्राविधिक रूपमा मिडिया पार्टनरको रूपमा हामीले प्रत्यक्ष सहयोग लिइरहेका छौँ। दर्शकवृन्द, यति बेला यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहँदा शिक्षाका क्षेत्रमा नवप्रवर्तनीय कार्यको निम्ति यहाँले यो कार्यक्रमलाई एकपटक स्क्रिन आफ्नो फेसबुक वालमा सेयर गरिदिनु होला, ताकि हामी बढीभन्दा बढी सकारात्मक परिवर्तन गर्न सकौँ। यो यहाँलाई निवेदन गरेँ। कार्यक्रमको यो श्रृङ्खलामा यति बेला भने हामी केही शुभकामनाका मन्तव्यहरू लिन्छौँ र कार्यक्रमको उद्देश्यमाथि संक्षिप्त प्रकाश पारिदिनु हुनको निम्ति यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष एवं एसटीएफ महासचिव श्रद्धेय लक्ष्मण शर्माज्यू अबको स्क्रिनमा।
धन्यवाद सबैलाई धन्यवाद। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनद्वारा आयोजना गरिएको यो मकवानपुरद्वारा आयोजना गरिएको कार्यक्रमका अध्यक्ष संयोजकज्यू, यो कार्यक्रमका सञ्चालकज्यू, प्रमुख अतिथि उपाध्यक्ष नन्दराम देवकोटाज्यू, समीक्षक प्राध्यापक डाक्टर सुसन आचार्यज्यू, अरू प्राविधिक टिमका साथीहरू र गेस्टको रूपमा डोल्पाबाट यहाँ अँध्यारोमा बसेर पनि ध्यान दिएर आफ्नो कुरा सुन्दै गर्नुभएका साथीहरू सबैलाई अभिवादन छ, नमस्कार छ। यो पेन्डेमिकभित्र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले विभिन्न तालिमका कार्यक्रमहरू चलायो, सेमिनारहरू चलायो, आफ्ना सङ्गठनको परिषदका बैठकहरू, एनुअल मिटिङहरू चलायो, शिक्षण प्रशिक्षणका कार्यक्रमहरू पनि चलायो। हामीले माइक्रो टिचिङ पनि गरिरहेका छौँ, तालिम लिइसकेका साथीहरूलाई क्लासरुममा जान सजिलो परोस् भनेर त्यो पनि हामीले क्याम्पेनकै रूपमा चलाइरहेका छौँ। र यो एउटा अर्को नयाँ खालको कार्यक्रम हो। यो कार्यक्रम चाहिँ यो विषम परिस्थितिमा पनि बालबालिकाको पठन पाठनमा आफ्नो पेसामा दत्तचित्त भएर लाग्नुभएका शिक्षक साथीहरूलाई चाहिँ एक्सपोज गर्ने, उहाँहरूलाई प्रोत्साहित गर्ने र उहाँहरूले गरेका कामहरूबाट देशभरिका शिक्षकहरू प्रोत्साहित भएर नवपरिवर्तनीय ढङ्गले यो विषम परिस्थितिमा पनि शिक्षकको पेसागत काम अघि लगिरहेको साथीहरूलाई प्रोत्साहित गर्नका लागि हामीले डिजाइन गरेको कार्यक्रम हो। यसलाई मोडेलका हिसाबले, मोडलिङका हिसाबले केस एन्ड कम्युनिकेसन टुगेदर भनेर भनेका छौँ हामीले। त्यो भनेको हामी एउटा केसको भिडियो ल्याउँछौँ, त्यो भोलिन्टियरी ल्याउँछौँ, साथीहरूले पठाइदिनुहुन्छ आफ्नो ठाउँमाबाट, त्यसलाई एडिटिङ गर्छौँ, मिलाउँछौँ, हेर्न लायकको बनाउँछौँ र त्यो भिडियोसँग सम्बन्धित साथीहरूलाई पनि स्टुडियोमा बोलाउँछौँ। त्यही सन्दर्भमा आज हामीसँग डोल्पाको केस छ र डोल्पाकै साथीहरू यहाँ डिस्कसका लागि गाह्रैसँग असिलोसँग जुट्दै हुनुहुन्छ। हामीले पूर्वमा मोरङ जिल्लादेखि सुदूरपश्चिमको मेल्लेक अछामसम्मका केसहरू ल्याएका छौँ। डोल्पाको चाहिँ यो दोस्रो कार्यक्रम हो। धादिङ, तनहुँ, पाल्पा, मकवानपुरका केसहरू पनि हामीले डिस्कसमा ल्याइसकेका छौँ। र यो कार्यक्रम प्रोसिडरका हिसाबले जिल्लाबाट भिडियोहरू प्राप्त गर्छौँ, साथीहरूले हाम्रो पनि छ यस्तो केस भन्दै आउन थाल्नु भएको छ र त्यसलाई एडिट गर्छौँ र एउटा बिहान परिसंवाद भनेर छलफल कार्यक्रम आयोजना गर्छौँ। त्यसले एउटा आइस ब्रेक गर्छ, के एजेन्डा हो भन्ने कुरो क्लियर हुन्छ र बेलुका यसरी कार्यक्रम आयोजना गर्छौँ। र यो स्टुडियोको रूपमा हामीले जुमलाई प्रयोग गरिरहेका छौँ। सम्भव भएछ भविष्यमा भने हामी अब रुमतिर जानुपर्छ कि भन्ने पनि छलफल गर्दैछौँ, त्यो अलि चिप छ, सजिलो छ। र अडियन्सहरूलाई सहभागी गराउनका लागि वाच पार्टी प्रयोग गर्छौँ। हाम्रो अडियन्स त्यसकारण टेलिभिजनको जस्तो प्यासिभ अडियन्स होइन, हाम्रो दर्शकहरू चाहिँ एक्टिभ, उहाँहरू च्याट बक्समा लेख्नुहुन्छ, च्याट बक्समा आएका पनि क्वेसनहरू, कन्सर्नहरू, सरोकारहरूलाई, इस्युहरूलाई चाहिँ हामी फेरि अर्गनाइज गर्छौँ र डिस्कसमा यहाँ ल्याउँछौँ। त्यसो गर्ने गरेका छौँ। र यो पब्लिक एजेन्डा बनाउनका लागि हामी पब्लिकमा गएका हौँ। जुमको प्लेटफर्ममा भए सीमित मान्छेहरू मात्रै हुने गर्थ्यो भने हामीले यो पब्लिक बनाउनका लागि यसो गरेका हौँ। यसको अडियन्सहरू चाहिँ लाइभ चलिरहेको बेलामा 6-7 हजारसम्म हुने र टोटलमा 25,000 एभरेजमा हुने गरेको छ थियो। आज चाहिँ अलिक हामी टेक्निकल्ली यहाँ समय धेरै गुजारिसकेका छौँ, आधा घन्टा एक घन्टा करिब गुजारेका छौँ। अडियन्स कति हुन्छ भन्न सकिन्न र केसका हिसाबले नै आज सिम्प्लिफाई गर्नुपर्ने भएको छ। हामीसँग थोरै अडियन्स हुनुहुन्छ, नत्र विद्यार्थी, म्यानेजमेन्टका साथीहरू, लोकल गभर्मेन्टका मान्छेहरू, टिचरहरू, हेड टिचरहरू जुटाएर हामी एकदमै भिगरसली एउटै केसलाई पनि सबैतिरबाट डिस्कस गर्थ्यौँ र यो दुईवटा तिनवटा केस हामीले गर्दैनौँ, गहिरो छलफल गर्नका लागि वातावरण बनाउँछौँ। र थ्योरिटिकल्ली चाहिँ स्कुलका बेस्ट प्र्याक्टिसेस भन्ने त पहिला पनि चलेको हो। हामी शिक्षक युनियनका मान्छेहरू भएकोले हामी चाहिँ टिचर सेन्ट्रिक भएर चल्न, स्कुल सेन्ट्रिक होइन, टिचर सेन्ट्रिक। अल्टिमेटली हामीले भनेका छौँ चाइल्ड सेन्ट्रिक र टिचर सेन्ट्रिकको बिचबाट लर्निङ सेन्ट्रिक भएर जानुपर्छ। अहिले चाहिँ हामी टिचरहरूलाई चाहिँ अलिक अपमानित गर्ने, अलिकति टिचरले केही गरेनन्, बेकार, राम्रो भएन, विगतमा पनि राम्रो थिएन, झन् पेन्डेमिकमा त केही पनि गरेन, सुतेको सुतै बनाए भनेर जुन आलोचना भयो र त्यसले अन्याय भयो, किनभने टिचर सबै सुतेका थिएनन्, निदाएका थिएनन्, काम गरिरहेका थिए। ती साथीहरूलाई एक्सपोज गर्ने र एउटा डिस्कोर्स निर्माण गर्ने, कसले गरिरहेछ कसले गरिरहेको छैन भन्ने तहमै जानका लागि काम लाग्छ भनेर यो टिचर सेन्ट्रिक, स्कुललाई राम्रो गर्न पनि टिचरले योगदान गर्छन्, गर्नुपर्छ र टिचर सेन्ट्रिक, टिचरले के गरिरहेछन् भन्ने चिजलाई हामीले एक्सपोज गर्न चाहेका हौँ र फ्युचरमा हामी यो लर्निङ सेन्ट्रिक हुन्छौँ र यो टोटल्ली भोलिन्टियरी प्रोग्राम हो, हामीले एक रुपियाँ पनि खर्च गरेका छैनौँ। हेटौडाका साथीहरूले धेरै ठुलो योगदान गर्नुहुन्छ, उहाँहरूप्रति हामी अत्यन्त आभारी छौँ। र यो कार्यक्रम एनएनटिएको मात्रै कार्यक्रम बनाउनु पर्छ भन्ने हामीलाई लाग्दैन, यो सबैको कार्यक्रम बनाउन सकिन्छ। यो हामीले मात्रै प्याटेन्ट राइट कहीँ दर्ता गरेर लिएका छैनौँ, हामीले फ्राइडे गरेका छौँ। अरू कसैले यही नाममा राम्रो अझ अर्को नाममा चलाउने भए पनि यस्तै कार्यक्रम अरू संस्थाहरूले गर्दा हुन्छ। मिडियाले क्वालिटी दिन सक्छ, भिडियोमा क्वालिटी हुनसक्छ, कम्युनिकेसनमा क्वालिटी हुनसक्छ, त्यसो गर्न सकिन्छ। लोकल गभर्मेन्टले नै हाम्रो लोकल गभर्मेन्टमा यस्ता राम्रा राम्रा चिजहरू छन्, राम्रा राम्रा टिचर छन् भनेर एक्सपोज गर्न सक्छ र यो सबैले गर्न सक्ने काम भएकोले हामी यसमा सबैजनालाई इन्भल्भ हुन पनि रिक्वेस्ट गर्छौँ। र अन्तमा हामीले यो टोटल कार्यक्रमको चाहिँ शैक्षिक मूल्य के हुन्छ, शैक्षिक व्यवस्थापनका हिसाबले मूल्य के हुन्छ, यसलाई कसरी अझ राम्रो गर्न सकिएला भनेर एकजना एजुकेसन पार्टको एक्सपर्टलाई बोलाउने गरेका छौँ। हामी टिचर मात्रैका माझमा डिस्कस गर्दा दुधको दुध पानीको पानी नहुन सक्छ, त्यस भएर प्रोफेसरहरू, डाक्टरहरूलाई हामीले बोलाउने गरेका छौँ। त्यसका महत्त्वपूर्ण प्रोफेसरहरूले आफ्नो कन्ट्रिब्युसन गरिसक्नु भएको छ, उहाँहरूप्रति आभारी पनि छौँ। र आज शिक्षा फ्याकल्टी त्रिभुवन विश्वविद्यालयको प्रोफेसर आउनुभएको छ, उहाँलाई स्वागत पनि गर्छु। र आज समय अलिक हामीले लुज गरिसकेका छौँ, अगाडि बढ्न अनुरोध गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ कार्यक्रमको संक्षिप्त जानकारीसहित आफ्नो शुभकामना मन्तव्यका निम्ति यति बेला नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष श्रद्धेय लक्ष्मण शर्माज्यू हामी बीचमा हुनुहुन्थ्यो। कार्यक्रम ननिदाएका शिक्षकहरूको यो 12औं श्रृङ्खलामा यति बेला भने अब आजको प्रस्तुतितर्फ हामी लाग्दैछौँ। सडक सञ्जालबाट अछुतो रहेको भनिए पनि कर्णाली प्रदेशको डोल्पा जिल्ला अब सडकले छोएको जिल्ला त छ, तर यो गाल टार्ने काम मात्रै भन्दा फरक नपर्ला। सामाजिक, आर्थिक र भौगोलिक रूपले मात्रै पिछडिएको होइन, डोल्पा जिल्ला राज्य पक्षबाट पनि सधैँ उपेक्षामा छ। राजधानी आइपुगेर घर फर्कन एउटा शिक्षकले झन्डै आफ्नो 3 महिनाको तलब खर्च गर्नुपर्छ। जागिर नै नभएकाहरूको अवस्था कस्तो होला हामीले देखिरहेका छौँ। कार्यक्रममा आज हामी कार्यक्रमसँग सम्बन्धित केही व्यक्तित्वहरूलाई यहाँ जोडिरहँदा पनि यति बेला उहाँहरू एउटै अँध्यारो स्क्रिनबाट दुई तीनजना जोडिरहनु भएको छ। यो दृश्यले नै यहाँहरूलाई प्रश्न पारिसकेको छ। 2068 सालको तथ्याङ्क अनुसार 54% मात्रै जनसङ्ख्या साक्षर रहेको डोल्पा जिल्ला, जहाँ 68% पुरुष र 41% महिलाहरू साक्षर रहेको सरकारी तथ्याङ्क छ। जिल्लाभरि 116वटा मात्रै 116वटा विद्यालयहरू रहेको डोल्पा जिल्ला प्रावि, निमावि र मावि गरेर 108वटा निमावि, 25वटा मावि र 20वटा मावि, 108वटा प्रावि, निमावि तह 25वटा रहेका छन्। आज हामी यहाँहरूलाई त्रिपुरा सुन्दरी नगरपालिका डोल्पा जिल्लामा अवस्थित दुईवटा विद्यालय, देउराली आधारभूत विद्यालय र कान्जीरोबा आधारभूत विद्यालय, त्यहाँ रहेका शिक्षकहरूले गरेका दुःखको प्रयासहरू, यो बन्दाबन्दीको अवस्थामा पनि उहाँहरूले गर्नुभएको शैक्षिक उन्नयनको लागि गर्नुभएका प्रयासहरू भिडियोको रूपमा जोड्न देखाउन गइरहेका छौँ। अबको प्रस्तुतिमा यहाँहरूलाई डोल्पा जिल्लाको त्यही दृश्यतर्फ लैजान चाहन्छु। प्रस्तुत छ डोल्पा जिल्लाको यो परिदृश्य।
शिक्षक कहिल्यै निदाउँदैनन्। शिक्षक ऊर्जाशील छन्। कर्मले भरिएका हातहरू चलिरहन्छ निरन्तर सिकाइका खातिर।
तपाईका नवीनतम कार्यहरूको सृजनशील पौरखलाई उजागर गर्न नेपाल राष्ट्रिय शिक्षक संगठन तपाईहरू बीचमा आउँदैछ।
एकताको गौरवगान, एकताको गौरवगान।
प्रत्येक शुक्रबार कार्यक्रम ननिदाएका शिक्षकहरूको शृंखला फेसबुक लाइभ वाच पार्टीमा हेर्न, सुन्न र प्रतिक्रिया दिन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकामा आइपुगेका छौँ। धेरैलाई लाग्छ नगरपालिका भनेपछि सुन्दर बस्ती र भव्य सडक, यातायात र सवारी साधनहरूको घुइँचो लागेको स्थान होला। तर दृश्यमा यहाँहरूले देखिरहनु भएको यो कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिकाको परिदृश्य हो। कोभिड-19 को संक्रमणपछि देश लकडाउनको अवस्थामा छ। देशका धेरै क्षेत्रहरू प्रभावित भए, यो सँगै शिक्षा क्षेत्र पनि नराम्ररी प्रभावित बनेको छ। तर काठमाडौँ लगायत देशका भव्य ठूला ठूला सहर मानिएका सहरका अधिकांश विद्यालयहरू बन्द अवस्थामा रहिरहँदा साँच्चै दूर दराजका यी विद्यालयहरू र त्यहाँ कार्यरत शिक्षकहरू विद्यार्थीको शिक्षण सिकाइका लागि अहोरात्र खटिरहेका छन्।
को चन्द्र सरले चिठी अस्ति पठाइदिनु भएको छ शनिबार।
पठायो हो, त्यही त।
अब उहाँको चिठीलाई त अमान्यता गर्नु भएन, नत्र हामीले आज आयो दापु हुन्थ्यो, अहिले दापु हुन्थ्यो,
अब त्यही दिन दापु हेड सर आएर पहिला हामी गरौँ भने भए।
बिर्सिन्यौँ अरे। अब एक त त्यो तपाईँको अस्ति निर्णय भएको थियो पहिले होइन, 16 गते।
आजको प्रस्तुतिमा हामी यहाँहरूलाई कार्यक्रम ननिदाएका शिक्षकहरूको यो श्रृङ्खलामा कर्णाली प्रदेशको डोल्पा जिल्ला त्रिपुरा सुन्दरी नगरपालिका 8 मा रहेको देउराली आधारभूत विद्यालय र त्रिपुरा सुन्दरी नगरपालिकाकै वडा नम्बर 10 मा रहेको कान्जिरोबा आधारभूत विद्यालयले टोल टोलमा गएर गरेको शिक्षण सिकाइ क्रियाकलापका केही दृश्यहरू देखाउँछौँ। यो बन्दाबन्दीमा पनि दिलो ज्यान दिएर काम गर्ने यी शिक्षकहरूको पौरखलाई हामी एकपटक नजिकबाट निहालौँ न।
ल हात थाप बाबा, हातमा उ गर्ने हो है। ल ल तल हातमा हात धुने हो है। ल थाप, हातमा माड्ने है। ल अनि ल बाबु हात माड्ने हो है। ल हात राम्रोसँग राम्रोसँग माड्ने, पुरा मालिस गर्ने।
के गर्ने? मिच्ने हातलाई, हो कि होइन? त्यसपछि पानीले राम्रोसँग पखालेपछि साबुन गयो भने हात के हुन्छ? अलिक खस्रो हुन्छ कि हुँदैन? साबुन रह्यो भने के हुन्छ? चिप्लो हुन्छ है। त्यस कारणले धेरै पटक मिचिसकेपछि राम्रोसँग साबुन जाने गरी के गर्ने त?
हात धुने है। दिनमा एकपटक मात्रै धुने कि साबुन छोइसकेपछि धुने? हो, एकपटक कुनै चिज छोयो भने सकिन्छ भने पटक पटक साबुन पानीले राम्रोसँग हात धुने है। अनि घरमा अथवा कुनै ठाउँमा जाँदा मास्क प्रयोग गर्ने होइन। के हो त मास्क भनेको? हो, यसलाई के भन्छ? मास्क। यसले के गर्छ होला त? हो, हाम्रो कोरोना भाइरस भन्छ नि, यो मुख र नाकबाट छिर्ने भएको कारणले मुख र नाकबाट नछिरोस्, हामीलाई कोरोना नलागोस् हैन भनेर लाउनु पर्यो हैन, के होइन है? भित्र अटाउँदैन होला, अटाउँछ त्यहाँ छ। जोडिएर बस्दा के हुन्छ होला? रोग सर्छ हैन। त्यो मान्छेमा भएको रोग आफूलाई लाग्छ, मसँग भएको रोग अर्कालाई लाग्छ हैन। त्यही भएर आफू के हुनु पर्यो त? एक व्यक्तिबाट अर्को व्यक्ति टाढा बस्नु पर्यो हैन।
यसको कारणले गर्दाखेरि अब भौतिक दूरी कायम गरेर पढाउँदा पनि ठिकै भएको छ होइन। सबै गजान गुजुन हुँदाखेरि भन्दा पनि यो अलि प्रभाव खासै नराम्रो भएको छैन।
कस्तो पाउनु भएको छ तपाईँ जस्तै पढाइरहनु भएको छ घरमा बालबालिकाहरूलाई, उनीहरूको आनी बानीमा केही सुधार भएको पाउनु भएको छ?
अलि ठिकै भएको छ। पढ्ने बानीहरू विकास भइरहेछ। तिनीहरूलाई यसरी पढ्नुपर्छ भन्ने, भौतिक दूरी कायम गरेर पढ्नुपर्छ भन्ने उनीहरूको चेतना पनि भइरहेछ। त्यही त
यो जस्तै कोरोना भाइरस कोभिड-19 छ, त्यसको प्रभाव अब विश्वभर फैलिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँले यो कुना मेला अब घुम्ती कक्षा सञ्चालन गरेर बालबालिकाहरूलाई चाहिँ पढिरहँ पढिरहँ भन्ने बानी बसिरहेछ।
बसिरहेछ।
यता आइकन केही हुन्न, अब भयो पाइहाल्ने।
Very hard work
यहीँ तल हुनेछ के।
He wanted to plant potatoes. His only son Babu, who
म यतैबाट यता फर्काइदिनु, बिचमा नजाऊ, बिचमा।
He wanted to
सबैलाई नमस्कार।
घरमै पढाइरहनु भएको छ, के यो पढाइ कुना सञ्चालन गर्नु भएको छ?
अँ,
कति समय पढाउनुहुन्छ?
बिहान 1 घन्टा, बेलुका 1 घन्टा।
यसले कतिको केही परिवर्तन भएको पाउनु भएको छ कि छैन?
अलिअलि स्कुलभन्दा त अब छैन, अलिअलि परिवर्तन भएछ।
बुढा।
कति कक्षामा पढ्छौ?
5 क्लास।
कुन विद्यालयमा पढ्छौ?
देउराली।
अनि अहिले त विद्यालय बन्द छ, सरहरू पनि जानुहुन्न, भाइ बहिनीहरू पनि जान्न हो भने अहिले घरमा कसरी पढिरहेछ? घरमा पढ्छ पढ्दैन?
पढ्छन्।
कसले पढाउँछ?
बुवाले।
सर आउनुहुन्छ,
बुवाले?
आउनुहुन्छ।
म्याडम आउनुहुन्छ,
सर म्याडमहरू आएर पढ भनिरहनु भएको छ?
पढ भन्नुहुन्छ,
भनिरहनुहुन्छ।
कति समयसम्म पढ्छौ घरमा आजकल?
15-20 मिनटसम्म पढाउँछ।
बिहान बेलुकै पढ्छौ?
फोटो खिच्ने।
जाऊ।
यता आऊ।
उता जाऊ, उता जाऊ, अब घारी जा। नि यता तल आन, नि तलै बस।
तल
ओ यहीँ बस।
4 नम्बर होइन, 8।
तिम्रो नाम के हो?
दिव्यानी केसी।
ए
कति कक्षामा पढ्छौ?
5।
5मा। कहाँ यहीँ गाउँमै हो?
होइन,
कहाँ पढ्छौ? काठमाडौँ पढ्छौ? काठमाडौँ पढ्छौ? अब अहिले यो बन्दाबन्दीको कारणले घरमा आएका छौ होइन? अनि यहाँ घरमा पढिरहेछौ? कसले पढाइरहेछ?
बाबाले।
बाबाले पढाइरहनु भएको छ। त्यहाँ साना भाइ बहिनीहरू, गाउँका भाइ बहिनीहरूसँग पढिरह हो? कस्तो भइरहेछ पढाइ?
राम्रै छ।
घुम्ती पढाइ हामीले अब जुन हाम्रो यो पढाइको विषयमा नेपाल सरकारले स्थानीय सरकारलाई जिम्मा दिने भन्ने जुन निर्णय थियो, त्यो निर्णय अनुसार हामी स्थानीय टिचर हामी घरमै छौँ भन्ने हिसाबले हामीले यो घुम्ती पढाइ असारबाट सुरु गरेका।
असारबाट
हुनुहुन्छ। नन्दलाल प्रधान।
जस्तै तपाईँका बालबालिकाहरू अहिले जुन यो बन्दाबन्दीको अवस्था छ, कोरोना भाइरस फैलिएको अवस्था छ, त्यसमा बालबालिकाहरूले विद्यालयमा गएर पढ्ने अवसर पाएको अवस्था छैन भने घरमा राखेर पढाइरहनु भएको छ, यसलाई कस्तो पाउनु भएको छ तपाईँले?
छैन, अलि समस्या त समस्या देखाएको छ होइन, किन भन्दा स्कुलमा गएर पढाएको डबल हुन्थ्यो अरे, गाउँमा घरमा अलिक कम त भइरहेछ, तर यो पढाइ नसिद्धियोस् भन्ने मनसायमा अलिअलि त जग बसाल्ने काम मात्रै भइरहेछ।
यस पढिरहँ भन्ने बानी चाहिँ विकास भएको छ।
त्यसले एकचोटि सिद्धिएको छैन, तर पढाइ प्रभावकारी भएको छ।
एउटै ठाउँ भयो क्या, फरक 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 भइदियो।
अनि तपाईँले बालबालिकालाई घरमा पनि बिहान बेलुका पढाउने गर्नुभएको छ छैन, समय दिने गर्नुभएको छ छैन, कस्तो छ?
त्यो त पढाइरहेको छु सर, पढाइरहेको छु, तर स्कुलमा गए यति भएछ।
कति समयसम्म पढाउने गर्नुभएको छ?
हजुरको बिहान आधा घन्टा, बेलुका आधा घन्टा पढाइरहेको छु।
अनि शिक्षकहरूको प्रयोग गर्नु भएको छ, शिक्षकहरू आउनुहुन्छ, गाउँमै हुनुहुन्छ सरहरू,
हजुर सोधिरहेको आउँछन् हेड सर पढ्ने भए पनि भ्याइ हुनु दैनिक भ्याइ।
आएर रेखदेख गरिरहनु भएको छ, पढाइ भएको छ छैन अब्जर्भेसन अनुगमन गरिरहनु भएको छ, सल्लाह पनि दिइरहनु भएको छ।
दिनुभयो, समय समय भेटिरहन्छ सरलाई।
धन्यवाद।
मलाई धेरै खुसी लाग्यो तपाईँको वडाभित्र पढ्ने विद्यालयहरू जुन यो लकडाउनको अवस्थामा, बन्दाबन्दीको अवस्थामा घरमै बसेर सामाजिक दूरी कायम गरेर तपाईँको यो विद्यालयमा पढाउने स्थानीय सरहरूले चाहिँ जुन घर घरमा गएर जुन पढाउने सिस्टम बसाल्नु भएको रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो कामलाई तपाईँले चाहिँ निरन्तरता दिइरहनु होला।
मैले अब आफ्नो सबको सहयोग वडाबाट मेरो चारवटा विद्यालय छ, चारवटा विद्यालयमा मैले घरघरमा सकभर त घरकै अभिभावकले चाहिँ नै पढाउनु पर्छ। अब हाम्रो यो चाहिँ बाटो चाहिँ छोड्नु हुँदैन, सिकाउनु पर्छ भन्ने मैले निर्णय दिइराखेको छु। स्थानीय सरहरूलाई पनि मैले परिचालन गरिरहेको छु।
धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ कृष्णबहादुर बोहरा, अवतारी आधारभूत विद्यालयको चाहिँ अहिले व्यवस्थापन समितिको अध्यक्ष। यो हो। अब के भने नि बच्चाहरूलाई अब अनि यो कोरोनाको कारणले गर्दाखेरि पढाइ धेरै लामो समयसम्म बन्द भएको कारणले गर्दाखेरि बानीको वृद्धि चाहिँ बिग्रिन गयो। अब पढाइ लेखाइ कपुरिया क भन्नसम्म चाहिँ अभिभावकहरूले घर घरमा हल्का पढाइ लेखाइ गरिराखेका छन्, सिकाइराखेका छन् र बानी बिग्रियो र पढाइ लेखाइ त कपुरिया कसम्म गर्ने हाम्रो सानो विद्यालय भयो भनेर गरिराखेका छन्। विद्यालय चाहिँ बन्द भयो, लामो टाइमसम्म बन्द भयो। अब विद्यालय बन्द भइसकेपछि अब के भन्ने त, अब देशको अब यो कोरोनाको कारणले अब सबै देशैव्यापी रूपमा भयो।
जस्तै यो तपाईँको यो क्षेत्र यो वडा छ 8 7 भित्रै पनि पर्छ, दुइटै जस्तो मिल्ने जस्तो सीमा क्षेत्रभित्र छ विद्यालय, तपाईँको सेवा क्षेत्र विद्यालयहरू। तर यो क्षेत्रभित्र जस्तै यो घुम्ती शिक्षाहरू, कुना शिक्षाहरू अहिले सञ्चालन भइरहेको भन्ने सुन्नमा आएको छ। यसले तपाईँको बालबालिकाहरूमा त्यो आनी बानीमा कति सुधार ल्याएको छ पढाइमा?
त्यो पहिला चाहिँ विद्यालय खुल्दाखेरि यो सरहरूले सिकाएको र यता घुम्ती शिविरले गर्दाखेरि नि सबै थियो। अहिले के भन्छन्, सानो बच्चा हुन्, घुम्ती शिविर आउँछ सिकाउँछ, हजुर भन्छन् गर्छु भन्छन्, भोलि बिहान बिर्सिने बानी हुन्छ बच्चाहरूको, आएको टाइममा गर्छन्।
नमस्कार, म त्रिपुरा सुन्दरी नगरपालिका शिक्षा शाखा प्रमुख भीमबहादुर हरला। यस हाम्रो त्रिपुरा सुन्दरी नगरपालिका वार्ड नम्बर 8 मा सञ्चालित देउराली आधारभूत विद्यालयमा यो बन्दाबन्दीको अवस्थामा पनि देउराली आधारभूत विद्यालयले वैकल्पिक उपाय अवलम्बन गरी घुम्ती पढाइ सिकाइ सहजीकरणका लागि स्थानीय शिक्षक प्रयोग गरेर पढाइ अनौपचारिक रूपमा भए पनि पढाइ सञ्चालन गरिरहेको छ भन्ने हामीले अनौपचारिक रूपमा सुनेको भएको हुनाले यथार्थ कति हो भन्ने बुझ्नको निमित्त हामी शिक्षा शाखाको तर्फबाट यहाँ आएका छौँ। पढाइ सहजीकरणका लागि अवलम्बन गर्नुभएको छ हेड सरले, अथवा हजुरहरूबाट बालबालिकाको सिकाइ सहजीकरणका निमित्त समुदाय स्तरमा केही गर्नुभएको छ पहल?
मेरो नाम चन्द्रबाबु साई, म यस देउराली आधारभूत विद्यालयको पढाउ र हामीले यस नेपाल अधिराज्यभरि कोरोना भाइरस र कोभिड-19को कारणले गर्दा शैक्षिक संस्थाहरू बन्दाबन्दी भएको कारणले गर्दा हामीले यस सेवा क्षेत्र अथवा यस विद्यालयका सेवा क्षेत्रमा पर्ने गाउँ टोलहरूमा गएर त्यहाँका साना बालबालिकाहरूलाई सामाजिक दूरी कायम गरी तिनीहरूलाई बिहानको 8 बजेदेखि 9 बजेसम्मको समयभरि तिनीहरूले सामाजिक कायम गरी वैकल्पिक रूपमा पठन पाठन गर्ने काम हालसम्म हामीले गरिराखेको कुरा अवगत गराउँछौँ।
यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम टिका दत्त नेउपाने। म त्रिपुरा सुन्दरी नगरपालिका शिक्षा शाखामा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गत त्रिपुरा सुन्दरी नगरपालिकाले कार्यक्रम सञ्चालन गरेको छ र त्यहाँभित्रको समुदाय परिचालन अधिकृतको रूपमा म चाहिँ काम गर्छु। र यस देउराली आधारभूत विद्यालयमा पनि हाम्रो चाहिँ राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गतको कार्यक्रम लागू भएको हुनाले म यहाँहरूलाई के अवगत गराउन चाहन्छु भने त्रिपुरा सुन्दरी नगरपालिकाभित्र रहेका विद्यालयहरू अहिले चाहिँ कोभिड-19 को कारणले बन्दाबन्दी अवस्थामा रहे तापनि र यस देउराली आधारभूत विद्यालयमा रहेका समुदायहरूमा, टोलहरूमा यस विद्यालयका स्थानीय सरहरूले विद्यार्थीहरूलाई सामाजिक दूरी कायम गरी बिहान 8 बजेदेखि 9 बजेसम्म पठन पाठन गराइराखेका को अवस्था देखियो।
सबैलाई नमस्कार। मेरो नाम तुलाराम केसी, यस श्री देउराली आधारभूत विद्यालयको अध्यक्ष व्यवस्थापन समितिको। अनि यो देशैभर फैलिएको कोरोना भाइरसको कारणले विद्यालयहरू पुरा बन्द भएको अवस्थामा आफ्ना छोराछोरी र समुदायका छोराछोरी बालबालिका सबैलाई वैकल्पिक पढाइ गर्नको लागि प्रत्येक दिन बिहान वा एक घन्टा एक घन्टाको रेसियोमा अनि आफ्ना छोराछोरीले आफ्नै घरमा र अरूका छोराछोरीलाई आफ्ना जो ठाउँ सुनिश्चित उनीकै घरमा पढाउने व्यवस्था मिलाएका छौँ। र कहिले काहीँ यो विद्यालयको अध्यक्षको हैसियत र गाउँको हैसियतले पनि सधैँ जाने, कसैलाई पढाउने, कसैलाई लेख्ने, हात सिकाउने, कहिले बोलेर सिकाउने व्यवस्था गरेको छु।
जस्तै यो बन्दाबन्दीको अवस्थामा बालबालिकामा कस्तो असर परेको छ, तपाईँले अभिभावक एउटा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबले कस्तो देख्नु भएको छ त्यो प्रभाव?
अब यसको मानेमा त अब बच्चा बच्चीहरूले प्रयास यो अवस्थामा बच्चा बच्ची प्रयास यो स्कुलको बानी सबैको हरायो, स्कुल पढ्न लगभग शून्य भए जस्तो पनि भयो। अब देशको बदलिएको कारण यस्तै भयो। अनि त्यो भएर बच्चा बच्चीको त कुरै नहुनुहोस्, अब सब ठप्पै भयो। अब विद्यालय खुल्ने कहिले कहिले बच्चा बच्चीलाई त अब गला पठाउने कि स्कुल पठाउने दो धारमा भयो के भने।
दर्शकवृन्द, यहाँहरूलाई हामीले यो 12औं श्रृङ्खलामा डाेल्पा जिल्लामा रहेका दुईवटा विद्यालयहरू, त्रिपुरा सुन्दरी नगरपालिकामा अवस्थित देउराली आधारभूत विद्यालय र कान्जिरोबा आधारभूत विद्यालयको यो परिदृश्य यहाँहरूलाई देखाइसकेका छौँ। अब भने म कान्जिरोबा र देउराली आधारभूत विद्यालयका केही सम्बद्ध व्यक्तित्वहरूसँग संक्षिप्त कुराकानी गर्नेछु। यति बेला हामीसँग देउराली आधारभूत विद्यालयका प्रधानाध्यापक चन्द्ररूप शाही हुनुहुन्छ। मैले उहाँलाई अनम्युट हुन आग्रह गरेँ। तुलाबहादुर सर सहजीकरण गरिदिनु होला। चन्द्ररूप शाही हुनुहुन्छ।
हजुर सर।
नमस्कार, स्वागत छ यहाँलाई चन्द्ररूप सर।
हजुर।
नमस्कार सर, सबैलाई धन्यवाद।
एउटै स्क्रिनमा धेरैजना जोडिनु भएको छ। मैले कार्यक्रममा अघि नै पनि भने, त्यहाँ आज मात्रै नभनौँ अधिकांश समय नेटवर्क हुँदैन। यस कारणले पनि अँध्यारोमा एउटा डाँडामा गएर यहाँहरूले यो दुःख गरिरहनु भएको छ। आफूले गरेको मेहनत भन्नको लागि पनि यति धेरै मेहनत गर्नु परेको छ। देशको सुगम स्थानका सुविधा सम्पन्न विद्यालय र दुर्गम भेगको यहाँको विद्यालय शिक्षाको निम्ति यहाँले गर्नुभएको यो प्रयासलाई यहाँले आफैले चाहिँ कसरी तुलना गर्नुहुन्छ?
हजुर सर।
सुगम र यहाँको आफ्नो ठाउँको विद्यालयलाई कस्तो खालको तुलना गर्नुहुन्छ?
अब त्यो तुलना भन्दाखेरि सर यो बन्दाबन्दीको कारणले गर्दा विद्यार्थीहरूलाई अलिकति भए पनि स्कुलमा पढाइ नभएको अवस्थामा केही सहजीकरण होस् भनेर गाउँ टोलमा टोल टोलमा गएर सामाजिक दूरी कायम गरी सम्पूर्ण कोभिड-19का ती कोभिड-19का सम्पूर्ण दूरीदेखि लिएर सेनिटाइजर, मास्क सबै प्रयोग गरेर अलिअलि केही मात्रामा भए पनि पढाउने कोसिस गरिएको छ सर। र तुलना गर्दाखेरि सर अब सुगममा कस्तो छ भन्ने कुरो थाहा भएन सर पनि केटाकेटीहरूलाई केही सहज रूपमा केही पढ्न लेख्न सिकुन् भन्ने कुरोले अलि यहाँ प्रयास गरिएको छ सर।
अब पक्कै पनि यहाँले एउटा अत्यन्तै राम्रो प्रयास गर्नुभएको छ। यति बेला राज्य सरकार देशले यहाँलाई छुट्टै अलग्गै केही दिएको पनि छैन होला, त्यो त अहिले यहाँले भनिहाल्नुहुन्छ, र पनि आफ्नै प्रयासले गर्नुभएको छ। कस्ता खालको अभाव छ यहाँलाई अनि सरकारको अलग्गै सहयोग पाउनु भएको छ कि छैन? यहाँलाई त्यहाँ अहिले यो सिकाइ गर्नको निम्ति कस्तो खालको कठिनाइ भएको छ?
यो कठिनाइ त अब स्कुलमा सधैँ पढाइराख्दाखेरि अब सबै विद्यार्थी स्कुलमा आउने सजिलो रूपमा शैक्षिक सामग्री प्रयोग गरेर पढाइन्थ्यो भने अब गाउँ टोलमा अलि अभाव समस्या त भइरहेको छ सर। त्यहाँ अब समयमा ती केटाकेटीहरू जम्मा नहुने, त्यो एउटा छतमाथि बसेर त्यो पाल बिछ्याएर त्यहाँ छुट छुट्टै किसिमले राखेर त्यो कोभिड-19का ती कुरा मानव सर त्यो सङ्क्रमणलाई सामाजिक दूरी कायम, सेनिटाइजर अथवा साबुन पानी हात धुने त्यस्तो समस्याहरू अलि अभाव भएको सरकारबाट अहिले हामीले कुनै सहयोग पनि पाएका छैनौँ सर।
विद्यालयसँग छुट्टै यो विपदलाई भन्न त्यस्तो आर्थिक व्यवस्था पनि हुन्न, एउटा सामान्य आधारभूत विद्यालय प्राविधिक स्कुल छ होइन, यहाँलाई त्यो आर्थिक सहयोग कसरी जुटाइरहनु भएको छ? स्थानीय समुदायले पैसा हाल्नु भएको छ कि अथवा शिक्षकहरूको आफ्नै प्रयासमा गरिरहनु भएको छ त्यो चाहिँ?
यो अब शिक्षकहरूको प्रयास र तिनीहरू अभिभावक ती केटाकेटीका अभिभावकहरूले आफ्नै केटाकेटीलाई आफै सहयोग गरेर पढ्नको लागि अभिभावक आफैले स्वयंले सहयोग गरेका छन् सर।
हस्,
हामी शिक्षकहरूबाट अब त्यहाँ गएर
पक्कै पनि चन्द्ररूप सर
पढाउने र उ गर्ने अथवा त्यहाँ रेखदेख गर्ने भएको हजुर
यहाँले निकै मेहनत गर्नुभएको छ।
भएको छ सर। त्यहाँ आफ्ना बालबालिकालाई अभिभावक आफैले आफ्नो शिक्षाको लागि आफै सहयोग गर्नुभएको छ सर।
हस्, त्यहाँको अभिभावक र त्यहाँका शिक्षकहरू जो
हजुर सर, त्यो अब मिहिनेत अझ गरिराखेका छौँ सर।
यहाँले मेहनत गर्नुभएको छ, यो मेहनतले अझै सफलता पाओस्।
हजुर
शिक्षकहरू वास्तवमा केही गर्न चाहन्छन्, कसैको आरोप भन्दा पनि आफ्नो कर्ममा विश्वस्त छन् भन्ने उदाहरण यहाँले जुन देखाउनु भएको छ, यहाँलाई धेरै धेरै शुभकामना शुभेच्छा भन्दै अहिले यहाँसँग यो कुराकानी यतै बिट मार्छु सर। यति बेला हामीसँग हजुर चन्द्ररूप सर भन्नुहोस्।
हुन्छ सर, धन्यवाद, नमस्कार।
देउराली आधारभूत विद्यालयका प्रधानाध्यापक चन्द्ररूप शाही यति बेला हामीले स्क्रिनमा जोडिरहेका थियौँ। अब यति बेला हामीसँग देउराली आधारभूत विद्यालयकै व्यवस्थापन समिति अध्यक्ष तुलाराम केसी हुनुहुन्छ।
हुन्छ।
चन्द्ररूप सर, तुलाराम सर हुनुहुन्छ त्यहाँ यदि भनेदेखि जोडाइदिनु होला। तुलाराम केसी, देउराली आधारभूत विद्यालय।
हस्, धन्यवाद सर, नमस्कार सर।
हजुर, यहाँलाई स्वागत छ। मलाई सुन्दै हुनुहुन्छ है तुलाराम सर? यहाँलाई मैले थोरै केही जिज्ञासा राख्न खोजेँ। सामाजिक, आर्थिक, भौगोलिक विभिन्न खालका कठिनाइहरू पनि छन् यहाँसँग। यद्यपि यहाँले त्यो सिकाइ व्यवस्थापन गरिरहनु भएको छ, शिक्षकहरूलाई व्यवस्थापन, विद्यार्थीहरू व्यवस्थापन, त्यो खालको व्यवस्थापन गरिरहनु भएको छ।
सर नमस्कार।
यहाँलाई कस्तो खालको अप्ठ्यारो भयो यो सबै व्यवस्थापन गर्दा अहिले कोभिड-19को यो इन्क्युबेसन पिरियडमा पनि?
अप्ठ्यारो त भयो सर, तर त्यही पनि अभिभावक अनि के अरे व्यवस्थापन समिति
अलि नजिक बसेर बोलिदिनु, हामीलाई सुन्न अप्ठ्यारो परेको छ। माइक अलि मुखैमा राख्नु होला, अलि नजिकै।
तर अप्ठ्यारो त भयो सर, तर त्यही पनि अभिभावक अनि के अरे व्यवस्थापन समिति अनि शिक्षकहरू सबै मिलेर गर्दाखेरि तर गाह्रो त भएन सर, पहिला स्कुल जस्तो भन्दा।
हजुर, पक्कै पनि यहाँले जुन खालको मेहनत गर्नुभएको छ अझै पनि गाह्रो लागेको छैन।
हजुर, त्यही पनि सरहरू स्थानीय जागरुकले गर्दाखेरि अनि समय मिलाउन गाह्रो। हजुर, छैन सर, छैन।
तुलाराम केसी हुनुहुन्छ, नेटवर्कको कारणले उहाँको आवाज हामीले प्रष्टसँग सुन्न पाएका छैनौँ।
हजुर हजुर सर, हजुर।
यद्यपि उहाँले भनिरहनु भएको छ हामीलाई कुनै पनि किसिमको अप्ठ्यारो भएको छैन, जतिसुकै गाह्रो भए पनि विद्यार्थी र सिकाइका लागि उहाँ आफै पनि कटिबद्ध हुनुहुन्छ। सरकारसँग सम्बन्धित पक्षसँग यहाँको कुनै गुनासो छ तुलाराम सर?
अब खै सरकार अब स्थानीय तहले के गरे सो आफ्नो नियम प्रयोग गर्दैन, त्यो जो अरे अभिभावक सर स्कुलमाथि छ त्यो उनीहरू आफ्नो आफ्नो दौडानमा छन् त्यस्तै।
विद्यालयलाई हेरेको जस्तो, विद्यालयलाई सहयोग गरे जस्तो यहाँलाई लाग्दैन है स्थानीय सरकारले पनि?
हजुर सर, हजुर हजुर,
हुन्छ, हस्, विद्यालय राम्रो व्यवस्थापन गर्नुभएको छ, अझै पनि शिक्षकहरूसँग सहयोगी बन्नुहोला। यहाँलाई धेरै धेरै शुभेच्छा भन्दै बिदा गरेँ। तुलाराम केसी हुनुहुन्थ्यो, देउराली आधारभूत विद्यालय त्रिपुरा सुन्दरी नगरपालिकाका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तुलाराम केसीसँग हामीले यो संक्षिप्त कुराकानी गऱ्यौँ।
हस्, धन्यवाद सर, नमस्कार।
म कोसिसमा छु, यति बेला कान्जिरोवा आधारभूत विद्यालयबाट हामीसँग शिक्षक हुनुहुन्छ बसन्ती कठायत हुनुहुन्छ। म्याडम, यहाँलाई नमस्कार छ, स्वागत छ।
नमस्कार सर, धन्यवाद सर।
यसै पनि विकट स्थानमा हुनुहुन्छ। अहिले यो कोभिड त झन् विद्यालयमा मात्रै नभएर, कोभिड पछि विद्यालयमा मात्रै नभएर सिकाइ केन्द्र भन्दै गाउँ गाउँमा पनि गएर बालबालिकाहरू जम्मा पार्दै खोज्दै पढाउनु परेको छ। अहिले देउरालीको सरले पनि भनिसक्नु भएको छ, कस्ता समस्याहरू आउँदो रहेछन् विद्यालयभन्दा बाहेक चाहिँ समुदायमा गएर पढाउँदा?
समुदायमा गएर पढाउँदा सर समय व्यवस्थापनको समस्या, शैक्षिक सामग्रीको समस्या, अब आएर यो मेटेरियलहरूको समस्या, जस्तै सेनिटाइजरदेखि लिएर कोभिड-19 को लागि हामी सुरक्षाका उपायहरू अपनाउनलाई समस्याहरू त धेरै आउँछन्। बच्चाहरू विद्यालय छैन भनेर अब गइराखेका हुन्छन् कामतिर बुवा आमाको पछाडि, तिनीहरूलाई अब दुई चारजना एक ठाउँमा जम्मा गर्ने, दुई चारजना एक ठाउँमा जम्मा गरेर पनि अब यिनीहरूको पढाइलाई निरन्तरता होस् भनेर हामीले यो पहल चाल्यौँ।
पक्कै पनि यहाँले अहिले सुन्नु भएको छ, सर्वत्र केही ठाउँमा आलोचना पनि छ, शिक्षकहरू बसी बसी तलब खाए भन्ने खालका गुनासाहरू छन् शिक्षकहरूमाथि। तर शिक्षकहरू त यस्तो विषम परिस्थितिमा पनि यति विकट स्थानमा पनि यसरी खटेका रहेछन् भन्ने खालको जो उदाहरण बन्नुभएको छ, ती आरोप लगाउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? यो दूर दराजको विद्यालयमा बसेर त्यहाँको समुदायमा विद्यार्थीहरू पढाइरहँदाखेरि यहाँलाई कस्तो लाग्छ? ती आरोप लगाउनेहरूलाई के भन्नुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँ नगरिदिनुहोस्, अरूको अब त्यो ठाउँमा भएर पनि इभ्यालुएसन गरिदिनुहोस्। शिक्षकको स्थानमा बसेर इभ्यालुएसन गर्दा तपाईँलाई कति अप्ठ्याराहरू, कति विपदहरू, कति कठिनाइहरू पार गर्नुपर्छ, त्यो ठाउँमा बसेर इभ्यालुएसन गरिदिनुहोस् भन्न चाहन्छु।
हस्, निकै मेहनत गर्नुभएको छ। यहाँको मेहनतले पक्कै पनि भोलि देशको शैक्षिक जनशक्ति निर्माणमा अत्यन्तै ठुलो महत्त्व राख्नेछ। यहाँको संक्षिप्त भनाइका लागि जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यति बेला हामीले बसन्ती कठायत शिक्षक हुनुहुन्थ्यो कान्जिरोवा आधारभूत विद्यालय डोल्पाबाट, उहाँसँग संक्षिप्त कुराकानी गऱ्यौँ।
धन्यवाद सर, नमस्कार।
हामीसँग विद्यार्थी विमला धरला हुनुहुन्छ। म्याम त्यहाँ जोडाइदिन सक्नुहुन्छ है?
हस्
हस् त नमस्कार।
विमला हुनुहुन्छ यति बेला।
सर, नमस्कार।
सर म्यामहरूले, नमस्कार यहाँलाई पनि।
सर नमस्कार।
सर म्यामहरूले के सिकाउनुहुन्छ सिकाइ केन्द्रमा आएर त्यहाँ?
यहाँ होमवर्कहरू दिनुहुन्छ, अब कसरी कोभिड-19बाट बच्ने उपायहरू सिकाउनुहुन्छ।
भनेपछि विद्यालयमा जसरी पढ्न नपाए पनि सिकाइ केन्द्रमा पनि हामीले पढाइलाई चाहिँ निरन्तरता दिन सकेका छौँ है, त्यस्तो लागेको छ विमलालाई?
हजुर
अब अहिले त छ नि, अब घरमा बसेर पनि बुवा आमाहरूले गर्ने कामहरू होइन, त्यो खालको कामहरूमा पनि अब हिजो विद्यालय गइन्थ्यो, समय हुन्न थियो घरको काममा सहयोग गर्न, अहिले त अलिक बढी फुर्सद छ।
लागेको छ सर।
घरमा बसेर चाहिँ के के सिक्नुभयो, भोलि गएर चाहिँ त्यही आधारमा जाँच पनि दिनुपर्ने होला, बुवा आमालाई कसरी सघाउनु भयो, के सिकाइ हुँदो रहेछ घरमा बस्दा चाहिँ?
घरका आमा बुवाहरूलाई पनि सघाउँछु, टाइम मिलाएर पढ्छु बिहान बेलुका।
हस्, निकै राम्रो।
नजानेको कुराहरू सर म्यामहरूलाई सोध्न जान्छु।
अझै पनि आफूले घरमा स्व अध्ययन गर्दा पनि केही कुरा आएन भने सिकाइ केन्द्रमा आउनुहुने सर म्यामहरूलाई सोध्नुहोला। यहाँको पढाइ अझै राम्रो होस्, सुन्दर भविष्यको कामना है त।
हस् त सर, नमस्कार।
हस्, नमस्कार। विमला धरला हुनुहुन्थ्यो यति बेला कान्जिरोबा आधारभूत विद्यालयबाट। विद्यार्थी अनिल धरला पनि हुनुहुन्छ कान्जिरोबा विद्यालयबाटै। विमला, त्यहाँ साथीलाई सहयोग गरिदिनुहोस्।
धन्यवाद सर, नमस्ते सर।
अनिल भाइलाई नमस्कार। नमस्कार, अनिल भाइलाई पनि नमस्कार छ। अनिल बाबुलाई चाहिँ विद्यालयमा पढ्दा र त्यो सिकाइ केन्द्रमा गएर सर म्यामहरूले बोलाउनुहुन्छ, त्यहाँ बसेर पढ्दाखेरि कस्तो फरक अनुभूति भयो अथवा होइन विद्यालयमै छु जस्तो लाग्यो, कस्तो लाग्यो अनिललाई?
विद्यालयमा छु नै जस्तो लाग्यो।
ए, समुदायमा बसेर पढ्दा पनि आफ्नै सर म्यामहरू आउनुहुन्छ, विद्यालयमै छु जस्तो लागेछ है।
विद्यालयमा हजुर सर,
सुन्दैछु मैले। अब हुन्छ नि अनिल बाबु, त्यो कोरोना फैलियो होइन, अब विद्यालय खुल्दैन भनेर गाउँतिर टोलतिर हल्ला चल्यो है, अनि त्यस्तो हल्ला सुन्दाखेरि चाहिँ अब विद्यालय जान पाइँदैन होला कहिले पनि, अथवा सिक्न पाइँदैन होला, अब पढ्न पाइँदैन होला भन्ने खालको डर त्रास मनमा त्यस्तो केही उठ्यो कि उठेन? अनिल, मलाई सुनिरहनु भएको छ? कोरोना आयो भन्दाखेरि कस्तो?
सुनिरहेको छु सर। सर म्यामहरूसँग हामी सधैँ पढिरहन्छौँ। कोरोना आयो भन्दाखेरि डर लाग्यो।
कोरोना आयो भन्दा डर लाग्यो है। हस्, कोरोनाबाट जोगिने उपायहरू सर म्यामहरूले सिकाउनुहुन्छ, धेरै राम्रो पढ्नु होला। अनिललाई अहिले बिदा गर्छु है त। यति बेला कान्जिरोबा आधारभूत विद्यालयबाट अनिल धरला हामीसँग संक्षिप्त।
रिक्वेस्ट गर्न चाहन्छु सर।
हस्, धन्यवाद अनिललाई। अनिल धरला हुनुहुन्थ्यो, हामीले संक्षिप्त कुराकानी गऱ्यौँ। त्यहाँ नेटवर्क अलि राम्रो छैन, त्यस कारणले मैले कुराकानीलाई अझै अत्यन्तै संक्षिप्त बनाएको छु। हामीसँग शिक्षा युवा तथा खेलकुद विकास शाखाका प्रमुख भीमबहादुर धरला हुनुहुन्छ। भीम सर जोडिनु भएको छ है?
नमस्कार सर।
भीम सर, यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम ननिदाएका शिक्षकहरूको 12औं श्रृङ्खला हामी डोल्पा जिल्लामा दुईवटा प्रस्तुति गरिसकेका छौँ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यहाँले कार्यक्रम ननिदाएका शिक्षकहरूको प्रस्तुति अघिल्लो श्रृङ्खलामा पनि हेरिसक्नु भएको छ।
धन्यवाद।
डोल्पा जिल्लाकै दुईवटा प्रस्तुति जोड्यौँ। प्रतिकूल अवस्थामा पनि शिक्षकहरूले गरेको यो दुःखलाई चाहिँ अब यहाँ एउटा सरकारी कर्मचारी पनि भएको हिसाबले त्यो दृष्टिकोणबाट चाहिँ कसरी लिनुभएको छ यहाँले?
अब यो बन्दाबन्दीको प्रतिकूल अवस्थामा पनि अब शिक्षा शाखाको तर्फबाट सिकबाट सहयोग होस् भन्ने हेतुले प्रयास नगरिएको होइन सर। तर नगरपालिकाको तर्फबाट गर्नुपर्ने सहयोगहरू विद्यालयमा गर्न नसकिरहेको अवस्था छ र उपलब्ध शिक्षक साथीहरूबाट अनौपचारिक तरिकाबाट भए पनि समुदायमा रहेका बालबालिकाहरूको सिकाइ सहजीकरणका निमित्त हामीबाट गर्ने प्रयास भइरहेको हो सर।
पक्कै पनि यहाँहरूको प्रयास र शिक्षकहरूको मेहनतले नै यो वैकल्पिक सिकाइ सम्भव हुन्छ भन्ने हाम्रो पनि बुझाइ छ। यहाँले कार्यक्रम ननिदाएका शिक्षकहरूको अघिल्ला शृंखला पनि हेर्नु भएको छ। हामीले डोल्पा जिल्लाको अघिल्लो प्रस्तुति पनि गरेका थियौँ 8औं शृङ्खलामा। अब यो कार्यक्रमको प्रस्तुतिपछि शिक्षकहरूमा कस्तो खालको परिवर्तन आएको पाउनु भएको छ यहाँले चाहिँ?
यो अब यो बन्दाबन्दीको अवस्था धेरै लम्बिँदाखेरि शिक्षक साथीहरू स्वयं आत्तिरहेको पनि महसुस भयो सर। बालबच्चाहरूको पढाइ यसरी बाधा व्यवधान भयो, उनीहरूको भविष्य कसरी अब यसरी बिग्रन थाल्यो, कुन तरिकाले बालबालिकाहरूको सिकाइमा सहजीकरण गर्ने होला भन्ने चिन्ता भइरहेको धेरै हाम्रो नगरपालिकाका केही विद्यालयहरूका शिक्षक साथीहरूमा यो भएको पाइयो। यसको फलस्वरूप केही विद्यालयका हेड सरहरूले, व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले र शिक्षक साथीहरूले पनि आफ्नो तर्फबाट सके जतिको पहल प्रयास गरिरहनु भएको छ, अहिले पनि गरिरहनु भएको छ। अनौपचारिक रूपमा गाउँ घर घुमेर विद्यार्थीहरूको सिकाइमा सहजीकरण गर्ने प्रयास गरिरहनु भएको छ र आफूलाई पनि कसरी यो सिकाइमा समय व्यतीत गर्ने होला भन्ने चिन्ता लिएको मैले महसुस गरेको छु सर।
हस् भीमबहादुर सर, यहाँको समन्वयमा शिक्षकहरूको मेहनतलाई पनि अझै समेटिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्छौँ।
हस्, धन्यवाद सर। प्रयास हर बखत रहनेछ सर।
हस्, यहाँहरूकै प्रयासले शिक्षकहरूले पनि मेहनत गरेका छन्, त्यो मेहनत सार्थक हुनेछ।
हस्,
यति बेला हामीसँग त्रिपुरा सुन्दरी नगरपालिका शिक्षा विकास का प्रमुख शिक्षा प्रमुख हुनुहुन्थ्यो दत्त भीमबहादुर धराला। यो संक्षिप्त कुराकानी मैले यहाँ जोडिरहेको छु।
धन्यवाद।
हामीसँग राष्ट्रिय प्रारम्भिक पढाइ कक्षा कार्यक्रमका अधिकृत टीकादत्त नेउपाने जोडिने कुरा थियो, के छ, आउनु भएको छ उहाँ? टीकादत्त सर, यहाँलाई स्वागत छ।
सर नमस्कार हजुर, धन्यवाद सर।
सर,
हजुर नमस्कार, म टीका दत्त
म संक्षिप्तमा यहाँसँग छोटो जिज्ञासा राख्छु।
नेउपाने बोल्दैछु सर।
अहिले सरकारी प्रयास जुन देखिरहनु भएको छ त्यो प्रयास भन्दा पनि शिक्षकहरू आफैले खटेर गरेको, आफैले दुःख गरेको त्यो चिजले चाहिँ अलि बढी उपलब्धि दिए जस्तो देखिन्छ। कसरी हेर्नु भएको छ शिक्षकहरूको प्रयासलाई त्यो त्रिपुरा सुन्दरी नगरपालिकामा? टीकादत्त सर, सुन्नु भएको छ मलाई? हस् टीकादत्त सर, यहाँसँग हामीले कुराकानी जोड्न सकेनौँ, त्यहाँ नेटवर्कको समस्या भयो जस्तो लाग्छ मलाई। यो संक्षिप्त कुराकानी अहिले भने यतै बिट मार्छु।
अत्यन्तै राम्रो प्रश्न सरबाट, धेरै धेरै धन्यवाद सर। यो चाहिँ कार्यक्रमले सरहरूले गरेको यो सर हजुर सर प्रयास गरिरहनु भएको छ यहाँको।
हुन्छ हजुर, टीका सर सुनिरहेछौँ हामी।
हस् सर, धन्यवाद, नमस्कार।
हजुर सर, हस्।
हजुर तुलाबहादुर सर, हुन्छ, यहाँको सहयोगको लागि धेरै धेरै धन्यवाद छ तुला सर।
हजुर सर।
टीका सर, यहाँको आवाज हामी सुन्दैछौँ, यहाँको संक्षिप्त धारणा लिन खोज्दैछौँ।
सर हजुर म बोल्दैछु टीका दत्त नेउपाने सर।
हुन्छ, मैले यहाँलाई जिज्ञासा राखेको थिएँ, शिक्षकहरूको मेहनतलाई कसरी हेर्नु भएको छ यहाँले?
सर यो चाहिँ प्रारम्भिक कक्षा पढाइ कार्यक्रम अन्तर्गतमा चाहिँ शिक्षकहरूले एकदमै उदाहरणीय काम गर्नुभएको छ डोल्पा जिल्लामा। हामी पनि विद्यालय स्तरमा र समुदाय स्तरमा अनुगमन अवलोकन गर्दाखेरि र यसले चाहिँ विद्यार्थीहरूलाई अब पढ्ने बानीको विकास गरेको छ। समुदाय स्तरमा अभिभावकहरूले कम्तीमा पनि बिहान र बेलुका बालबालिकालाई पढाउनु पर्छ है भन्ने अलिकता भए पनि चेतना आएको छ र यसको लागि चाहिँ हाम्रो डोल्पा जिल्ला एकदमै दूर दराजका शिक्षकहरूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ सर। यसले गर्दाखेरि बालबालिकामा एक प्रकारको चाहिँ हौसला आएको छ सर।
हस् टिकादत्त सर, ननिदाएका जिउँदा शिक्षकहरूसँग यहाँहरूको सहकार्य भएको छ, यो सहकार्यले अझै सफलता पाओस्, यहाँलाई शुभेच्छा भन्दै बिदा गरेँ। टिकादत्त नेउपाने हुनुहुन्थ्यो यस बीचमा हामीसँग त्रिपुरा सुन्दरी नगरपालिकामा। दर्शकवृन्द, यो संक्षिप्त कुराकानी अहिले यतै बिट मार्छु।
हस् सर, धन्यवाद, नमस्कार।
अब भने हामी प्रतिक्रिया बक्समा थुप्रै प्रतिक्रियाहरू आएका छन् देशभरबाट। कार्यक्रमका विषयमा जिज्ञासाका रूपमा आएका जिज्ञासाहरूलाई हामी समेट्नेछौँ र प्रस्तुतिको साथमा यति बेला सिएनटी हेटौँडा नगरपालिकाका अध्यक्ष एवं नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुर जिल्ला समितिको प्राविधिक समितिका सदस्य पनि हुनुहुन्छ दीपक अधिकारीज्यू अबको प्रस्तुतिको क्रममा। दीपक सर सुनिरहनु भएको छ है?
दीपक सर म्युटमा हुनुहुन्छ सर।
दीपक सर मलाई सुन्दै हुनुहुन्छ?
दीपक सरको माइक अफ छ सर।
हस् दीपक सर, हामी प्रतिक्रिया केही बेरपछि लिनेछौँ। अहिले भने कार्यक्रमको यो प्रस्तुतिलाई डोल्पा जिल्लाको यो प्रस्तुति हेरिसकेपछि र त्यहाँको संक्षिप्त कुराकानी सुनिसकेपछि समीक्षात्मक दृष्टिकोणले त्यहाँका शिक्षकहरूको मेहनत र कार्यक्रमको समीक्षा गरिदिनु हुनका निम्ति यति बेला हामीसँग शिक्षाविद त्रिभुवन विश्वविद्यालय शिक्षा विभागबाट डाक्टर सुसन आचार्य हामी बीचमा आजको विशेष अतिथि हुनुहुन्छ, समीक्षात्मक भूमिकामा हुनुहुन्छ। अबको स्क्रिनमा डाक्टर सुसन आचार्यलाई जोड्न चाहन्छु।
हजुर धन्यवाद सुनिलजी। मलाई चाहिँ नि योले के सम्झना दिलायो भने हाम्रो लक्ष्मण सर कता हुनुहुन्छ, उहाँले टिचर सेन्ट्रिक भनिरहँदा शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने अभियानमा हिँडेर सम्झिनु हो नि सर। त्यो बेला कति गाली खाइएको थियो है, म पनि अलिअलि त हिँडेँ, आखिर हुने त टिचर सेन्ट्रिकै रहेछ हो किन भन्नुहोस् अब सर है। सर त होइन, अरू अरू हुनुहुन्थ्यो साथीहरू विरोध गर्ने। अहिले मलाई त्यो सम्झना आयो, हामीले त्यही भनिरहेका थियौँ। र यो जुन यो सङ्गठनले चाहिँ यो टिचर इम्पावरमेन्टको काम गर्यो त्यो चाहिँ साह्रै सराहनीय भयो। यो हाम्रो सार्वजनिक शिक्षा सबल भयो भने मात्रै यो समग्र यो देशकै शिक्षा सबल हुने हो। र अहिले यस्तो महामारी क्राइसिसमा हामीले यसो हेर्दा निजी विद्यालयहरू पटक्कै उनीहरूको भिजिबिलिटी छैन। एकदम ठुल्ठुलो 5 स्टार जस्ता विद्यालयहरू पनि 3-4 महिनामै दुर्गति भयो, न टिचरलाई तलब दिन सक्ने अवस्था रह्यो, न चलाउन सक्ने अवस्था रह्यो। यसले चाहिँ के जनायो भने हामी बलियो हुँदै गयौँ भने, सार्वजनिक विद्यालय बलियो हुँदै गयो भनेदेखि चाहिँ निजी विद्यालय स्वतः चाहिँ नि त्यसको रुचि कम हुने र उनीहरू कमजोर हुँदै जाने भन्ने चाहिँ नि यसले देखाउँछ। र हामीले यो पहिलादेखि नै बुझिआएका पनि हौँ। र अहिले चाहिँ नि अब यो सबल कसरी हुने भन्ने कुरामा चाहिँ हामीले कति विद्यालयहरू चाहिँ फेरि निजीको अनुकरण गरेर सबल हुने भन्नेतिर लाग्नुभयो, त्यो पनि एउटा मुद्दा नै हो, त्यसको छलफल छुट्टै गर्न पर्ला होइन। केलाई सबल भन्ने र अनुकरण निजी विद्यालयको गर्दैमा सबल हुने हो कि होइन भन्ने कुरा चाहिँ नि त्यो अलिकति क्वेसनेबलै हो। अब डोल्पातिर अलिकति म डोल्पातिरको लाग्छु। उहाँहरू सबैजनालाई मेरो चाहिँ एकदम हृदयदेखि नै उहाँहरूलाई चाहिँ नि के भन्नु अब धन्यवाद। म साह्रै नै उहाँहरूलाई चाहिँ नि के गर्नु के भन्नु अब त्यो अङ्ग्रेजीमा भन्दा अप्रिसिएट गर्छु भन्नु पर्यो होइन। साह्रै मानि मैले यहाँहरूलाई त्यति दुर्गममा बसेर त्यसरी चाहिँ नि काम गरिरहनु भएको छ। त्यता साना साना बच्चाहरूलाई चाहिँ नि यो घुम्तीमा निश्चय नै एकजना अघि म्याडमले भन्नुभयो यो एक बच्चाहरूलाई जम्मा गर्नै गाह्रो, किनभने घरमा बसिसक्यो 2-3 महिना बानी बिग्रिसक्यो, अनि बाबुआमा जहाँ जहाँ जान्छन् बच्चाहरू त्यतै पछि लाग्ने भए उनीहरूलाई जम्मा गर्न गाह्रो भयो। अर्को शैक्षिक सामग्रीको कुरा गर्नुभयो, त्यसमाथि अब अहिले यो महामारीले रोगले गर्दाखेरि जुन सिकाउन पर्ने र जुन छुट्टै एउटा नियममा बाँध्न पर्ने छ त्यो बच्चाहरूलाई गराउन पनि गाह्रै हुन्छ। त्यो हामी ठुला मान्छेले त लाई त गाह्रो भइरहेको छ है, यो किन गर्नुपर्ने कसो गर्नुपर्ने पर्दैन भनेर हिँड्छौँ भने बच्चाहरूलाई बुझाउन गाह्रै हुन्छ। त्यस्तो अवस्थामा उहाँहरूले काम गर्नु भएको छ, त्यो साह्रै सराहनीय छ। र एउटा कुरो चाहिँ कस्तो भने मलाई के लाग्छ भने यो पाठ्यक्रम त हामीले बोक्नै पर्यो, तर पाठ्यक्रमले दिएको कुरो हो बहु भन्दा नि अहिलेको बेलामा उहाँहरूले जे गरिरहनु भएको छ नि उनीहरूको सिकाइलाई निरन्तरता दिने र पढ्ने बानी नछुटोस्, मुख्य कुरो त्यो पढ्ने बानी छुटेन र पढ्न लेख्नलाई चाहिँ नि अहिले हामीले बरु केमा केन्द्रित हुन सक्छौँ भने पढ्ने सिप र लेख्ने सिप र बुझाइ सिप, जस्तो अघि हाम्रो न्यौपाने सरले भन्नुभयो त्यो इजिआरपीको यो प्रारम्भिक कक्षा पढाइको कुरामा त्यो तिन चारवटा कुरा पर्छ त्यसमा, एउटा बुझाइ, एउटा पढ्ने, एउटा लेखाइ। यो पढाइमा चाहिँ हाम्रो रिडिङ फ्लुएन्सीको मात्रै कुरा छ, तर यो तिनवटा चिजमा बलियो बनाइदियो भने यो 2-4 महिना छोड्दैमा पछि नसक्ने होइन, केटाकेटीले टिप्छन्, किनभने जति बुझेन त्यति यो हच्किँदै जाने हो पढाइबाट। त्यसो भएर उहाँहरूले चाहिँ त्यति तिनवटा चिजमा अझ बढी फोकस गरिदिनु भयो भने अहिले बरु के भयो यो करिकुलम पाठ्यक्रमले दिएको ठ्याक्क कुरा पुग्यो पुगेन भनेर हेर्नुभन्दा नि यिनीहरू पढ्न खर्र सक्ने हुनु पर्यो, पढेको कुरा बुझ्ने हुनु पर्यो र आफूलाई त्यो उमेर अनुसार व्यक्त गर्न सक्नु पर्यो। त्यति कुरा जान्यो भने पछि जे पनि पढ्न सक्छन् केटाकेटीले। त्यो चाहिँ नि अलिकति गर्नु पर्यो। अर्को कुरो मलाई खुसी र रमाइलो के लाग्यो भने यो अभिभावकसँगको सहकार्य। कुनै यस्तो बेला थियो जुन बेला हामी शिक्षकहरू नै सार्वजनिक विद्यालय अभिभावकहरू पढे लेखेकै हुँदैनन्, के आए पनि केही भन्न जान्ने पनि होइन, केही हेर्दा पनि हेर्दैनन्, त्यो अभिभावकसँग के कुरा गर्ने भने जस्तो, अनि अभिभावकहरू पनि विद्यालय आउन डराउने, केही भन्न डराउने, शिक्षकले पनि अभिभावकलाई अलि भन्नु अलि खरै भाषा भन्दा मान्छे नगर्ने, त्यस्तो अवस्था पनि हामीले नै देखेको हो। तर अब अहिले जुन दुइटै विद्यालयको प्रज्यूहरूले भन्नुभयो यो अभिभावकको सहकार्य भन्दाखेरि साँच्चै नै विद्यालय भनेको यो तीन थरी विद्यार्थी, अभिभावक र शिक्षकको सहकार्य नै हो भन्ने कुरो चाहिँ हामीले पहिलादेखि भनिआएको हो। त्यो कुरो उहाँले अहिले बारम्बार भनिरहँदा मलाई साह्रै नै खुसी लाग्यो। त्यस्तो दुर्गम ठाउँमा पनि आखिर अभिभावकको सहयोगले पनि यसलाई चाहिँ नि जुन अहिले प्रयास भइरहेछ त्यसलाई सफल तुल्याउन मद्दत गरेछ। त्यसो भएर त्यसमा चाहिँ नि तर अब अलिकति चाहिँ नि स्थानीय तह अलिकति बढी सक्रिय भइदिए हुन्थ्यो, अलि नभएको हो कि भन्ने कुरा चाहिँ उहाँ आफैले पनि भन्नुभयो, हाम्रो भीम धरला सरले पनि भन्नुभयो र हाम्रो म्याडमले पनि भन्नुभयो। त्यसो भएर उहाँहरूले चाहिँ अलिकति त्यसमा सक्षम भइदिए हुन्थ्यो। अनि अर्को कुरो मैले अघि त्यो पढ्ने बुझ्ने र लेख्ने सँगसँगै अब मलाई के भन्नु मन लाग्यो, विद्यार्थी अहिले बारम्बार आयो, यहाँ सुनिल सरले सोध्नुभयो, मलाई रमाइलो लाग्यो, तिमी के गर्छौ घर भन्दाखेरि त्यहाँ एकजना नानीले म घरमा सहयोग गर्छु, सिक गर्छु। त्यही सहयोग के गर्यो भने लेखाउन लाए पनि पढाइ हुन्छ, लेखाइ हुन्छ कि। त्यो हामीले चाहिँ एकदम सरकारले दिएको त्यो एउटा पातोमा मात्रै भर गर्न पर्दैन सिकाइको निम्ति। तिमीले आज के के गर्यौ केही गर्नु पर्दैन। मैले आफै पनि मेरो छोरी सानो हुँदाखेरि सधैँ स्कुलबाट आएपछि लेखाउँथेँ के, जे गरिस् लेखाउने, जे बिहानदेखि बेलुकासम्म लेख्ने, भनेपछि त्यो लेख्ने पढ्ने बानी त्यसबाट हुन्छ। अब त्यो बच्चाहरूले चाहिँ नि त्यो गरिरहेछन् भने कहिलेकाहीँ त्यो पढाउन एकदमै सामग्री छैन, गाह्रो हुन्छ भने त्यो बच्चाले लेखेर ल्याएकै चिज पनि सामग्री हुनसक्छ। र त्यसलाई चाहिँ नि सर म्याडमहरूले अलिकति हाम्रो पाठ्यक्रमसँग जोडाएर कसैले चाहिँ नि आज मैले चिया पकाएँ भन्ला, चिया पकाउने कुरो जुन उसले गर्यो नि त्यो लेखेर ल्याएर त्यसलाई साइन्ससँग जोड्दै पनि हुन्छ नि। त्यो एउटा भिडियो छ नि लक्ष्मण सर, हाम्रो भाइहरूले बनाएका नि चिया पकाउँदाखेरिको यो के अरे साइन्स भन्ने, त्यो विद्या सर पनि हुनुहुन्थ्यो क्यारे, त्यस्तो भिडियोहरू पनि सर म्यामहरूलाई सरहरूलाई अलिकति देखाइदिन पाएदेखि अनि बच्चाले मैले आज भात पकाएँ भने त्यो भात पकाउँदाखेरि आगो बाल्नेदेखि भात पाक्ने बेलासम्मको कति विज्ञान भयो नि, त्यही कुरो उसलाई लेख्न लगाएर त्यसलाई पाठ्यक्रमसँग जोडिदिनु भयो भने धेरै स्ट्रेस पनि हुँदैन होला, बच्चाहरूलाई रमाइलो हुन्छ होला। अनि त्यो एउटाको त्यस्तो गरेपछि अरूलाई पनि त्यो भन्न मन लाग्छ नि, त्यसले गर्दा लेख्ने पढ्ने बानी हुन्छ। तर त्यसमा चाहिँ अलिकति यो हाम्रो स्थानीय तहमा मैले भीम धरला सरलाई नै फेरि फर्केँ, उहाँहरूले पनि अलिकति सहयोग गरिदिनु पर्यो। बच्चाहरूले यस्तो केही लेख्छन्, केही लेखेका कुरा छन् भने उनीहरूले लेखेको कुरालाई कहीँ छाप्ने व्यवस्था मिलाइदिने, त्यहाँ स्थानीय पत्रिका होला, अनि त्यहाँ नभए अलि पर होला, एफएम होला, नभए एफएममा वाचन मात्रै गर्न लगाइदिने गऱ्यो भने त्यो जसरी हुन्छ अहिलेलाई चाहिँ नि शिक्षकको साथै बच्चाहरूको पनि उत्प्रेरणालाई जगाइरहने काम गर्ने होला अहिले।
हामीले साह्रै त्यो पाठ्यक्रमले दिएको वस्तु र जाँच परीक्षालाई हेर्नुभन्दा नि उसको पढाइ लेखापट्टि उत्प्रेरणा जगाइरहने र लेख्ने पढ्ने र बुझाइको सिप चाहिँ नि कसरी तिखार्ने भन्ने त्यतिमा चाहिँ बढी ध्यान दिँदाखेरि पनि हुन्छ होला। त्यसका निम्ति चाहिँ नि यो स्थानीय तहले पनि अलिकति सहयोग गर्दै हुन्थ्यो। अब म चाहिँ यो पुरा अभियानमा अलिकति केही भन्न मन लाग्यो। यो चाहिँ नि अलिकति यो अहिलेलाई मात्रै यो अलिकति साङ्केतिक जस्तो मात्रै नहोला, नहोस् भन्न चाहन्छु। यो चाहिँ अभियानकै रूपमा होस्, तर अब सधैँ यसरी भोलिन्टरीली अभियान गरिरहँदाखेरि पनि यो सधैँ साध्य पनि हुँदैन। त्यो पहिला सुरु भएको शिक्षकले चाहेमा गर्न सक्छन् पनि, बिसाउन नपाएकै हो। सधैँ चाहिँ नि त्यो भोलिन्टरीले गर्दा गर्दा त्यो त्यति भएन। र त्यो बेलामा हामीले मन्त्रालयको साथीहरूलाई पनि यस्तै यहाँले गरे जस्तै दुईटा कुरा भनेका थियौँ। एउटा यो शिक्षकले चाहेमा गर्न सक्छन् भन्ने कार्यक्रम तपाईँहरूले ओन गरिदिनुहोस्। त्यो बेलामा बाहिर ठुल्ठुला संस्थाहरू जस्तो एसियाली विकास ब्याङ्क अनि विश्व ब्याङ्क जस्ताले पनि भन्न आएको थिए, ए हामी पनि हामीले यो कुनै पनि यो बाहिरको छाप लिएर चाहिँ यो नगर्ने भन्ने त्यहाँ हामीहरू सबैको सहमति भएर हामीले कसैको पनि त्यो छाप बोक्न चाहेनौँ र सबैले भोलिन्टरीले गऱ्यौँ। यहाँहरूले पनि त्यो यो एकदमै राम्रो काम गरिरहनु भएको छ, तर यसलाई कसरी दिगो गराउने, सस्टेन गर्ने भन्ने कुरामा अलिकति मन्त्रालय यो प्रादेशिक र केन्द्र तहको पनि यो शिक्षा हेर्ने जुन अहिले मन्त्रालय भनौँ उहाँहरूसँग अलिकति यसलाई जोडाउन पाए हुन्थ्यो एउटा कुरा। अर्को कुरा हामीले पहिला पनि भनेका थियौँ, हामी पनि कहाँ कहाँ कुना काप्चामा गएर देख्यौँ यति राम्रोसँग साइन्स पढाउने, यति राम्रो म्याथ पढाउने शिक्षकहरूको हामीले हेऱ्यौँ। हामीले मन्त्रालयलाई हात जोड्यौँ, तपाईँहरूको मन्त्रालयको वेबसाइटमा एउटा प्लेटफर्म बनाइदिनुहोस् जहाँ चाहिँ देशभरिका राम्रा पढाउने शिक्षकहरूको सानसानो भिडियो अथवा केही राखिदिउँ, त्यसपछि सबैले हेर्न सक्नुहुन्छ भन्दा यस्तो अलिकति सृजनात्मक काममा उहाँहरूलाई चासो नहुने रहेछ, हामीले सकेनौँ। तर मैले यहाँ लक्ष्मण सर लगायत साथीहरूलाई चाहिँ के अनुरोध गर्छु भने यो चाहिँ कसरी हुन्छ, यो सहकार्य चाहिँ नि गरौँ र यसले निरन्तरता पाओस्, एउटा कुरा त्यो। अर्को कुरो चाहिँ यो शिक्षक साथीहरूले जे गरिरहनु भएको छ त्यसको डकुमेन्टेसन यो सबैमा गयो, सबैले हेर्नुहुन्छ, तर अब यसलाई अलिकति डकुमेन्टेसन गरेर पब्लिसाइज, अब हामी चाहिँ अलिक युनिभर्सिटीको भावेर अलिकति त्यस्तो कुरापट्टि अलिकति चासो राख्छौँ, अलिकति यसलाई डकुमेन्ट गर्ने। उहाँ म्याडमहरूले जे गरिरहनु भएको छ त्यो जे छ उहाँले लेख्नुभयो भने बरु हामीहरू पनि मद्दत गर्छौँ, मै पनि मद्दत गर्छु लेखेर दिनु भने। अनि यसलाई अलिकति लक्ष्मण सरको पनि कनेक्सन छ, अलिकति इन्टरनेसनलाइज पनि हुन जान्छ, किन यो अवस्थामा त्यस्तो दुर्घटनामा बसेर पनि यति काम गरिरहनु भएको छ उहाँहरूले, कति त एकदमै सृजनशील कामहरू गरिरहनु भएको छ भने यसलाई अलिकति डकुमेन्टेसन र पब्लिकेसनपट्टि पनि ध्यान दिउँ र यो अभियानलाई चाहिँ अलिकति निरन्तरता कसरी दिन सकिन्छ, को कहाँ कहाँ गएर एङ्करिङ गर्दा यो अलिकति निरन्तर हुनसक्छ भन्ने पनि सोचौँ होला भन्ने चाहिँ लाग्यो मलाई। मैले अहिले यति नै बोलेँ, मलाई मौका दिनुभएकोमा धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। अत्यन्तै सूक्ष्म ढङ्गले विश्लेषण गर्नुभएको छ। नीतिगत तहदेखि कार्यान्वयनको तल्लो तहसम्म पनि सूक्ष्म ढङ्गले विश्लेषण गर्ने आजका समीक्षक विशेष अतिथि डाक्टर सुसन आचार्य हामी बीचमा समीक्षात्मक टिप्पणीसहित हुनुहुन्थ्यो। अहिले भने प्रतिक्रिया बक्समा थुप्रै प्रतिक्रियाहरू आएका छन्। यो प्रस्तुतिका निम्ति यति बेला कृष्ण प्रसाद पौडेल प्राविधिक समितिबाट हामीसँग हुनुहुन्छ। कृष्ण सर, यहाँलाई जोड्न चाहेँ मैले। दीपक सर पनि हुनुहुन्छ। दीपक सर, प्रतिक्रियाको साथमा यहाँलाई जोड्न चाहेँ।
हस्, धन्यवाद सुनिल सर। अलि अगाडि प्राविधिक कारणले म जोडिन सकिनँ, यसको लागि क्षमा चाहन्छु। यहाँ धेरै कमेन्ट बक्समा चाहिँ धेरै साथीहरूले, शिक्षक लगायत अन्य मित्रहरूले चाहिँ कमेन्ट आजको कार्यक्रमलाई हेरेर मध्यनजर गरेर कमेन्ट दिनुभएको छ। यी मध्ये केही विशेष कमेन्टहरू चाहिँ मैले यहाँ प्रस्तुत गर्ने जमर्को गर्दैछु। कृष्ण विश्वकर्मा सरले चाहिँ ननिदाएका शिक्षकहरू 11औं शृङ्खला मेल्लेख दुर्गादेवी मावि अछामको प्रस्तुतिले अछाममा तरङ्ग ल्याएको छ। स्थानीय तहमा स्थानीय सरकार र सरकारवालाको बैठक गरिँदैछन् र सोही क्रममा मल्लेख का सम्पूर्ण विद्यालयहरू असोज 7बाट निरन्तर पठन पाठन यही वैकल्पिक उपाय अपनाएर गरिँदैछ भनेर राख्नुभएको छ। त्यसै गरी मदन सुवेदी सरले चाहिँ कर्णाली प्रदेशको डोल्पा जिल्लाका विद्यालयले पनि वैकल्पिक शिक्षा दिएर शिक्षकहरूले
यो विषम परिस्थितिमा पनि आफ्नो जिम्मेवारी पुरा गर्नुभएकोमा धन्यवाद भन्नुभएको छ। चन्द्रादेवी म्याडमले वाउ भनेर प्रतिक्रिया दिनुभएको छ। डिबी सरले त्यस्तै ओह ओहो भनेर चाहिँ एकदम प्रतिक्रिया दिनुभएको छ। दिलेराम भण्डारी सरले सुर्खेतमा बसेर डोल्पा जस्तो जिल्लाको पनि यस्ता शैक्षिक गतिविधि हेरेर चाहिँ साह्रै नै मन फुरुङ्ग भएको भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसै गरी बालकुमार श्रेष्ठ सरले खुब रमाइलो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी विद्यालयको शिक्षकहरूको प्रयास हेर्दा साह्रै नै रमाइलो लागिरहेको छ भन्नुभएको छ। त्यसै गरी रोम हर्षन पौडेल सरले कर्णाली प्रदेशका शिक्षकहरूको पनि यत्रो उपलब्धि सरकारले के हेरेर बसेको होला, खोइ सरकार भनेर भन्नुभएको छ। यसलाई चाहिँ हाम्रो शिवप्रसाद लामिछाने सरले जवाफ दिँदै सरकार त शिक्षकहरूलाई गाली गर्दैमा व्यस्त छ नि भनेर चाहिँ प्रत्युत्तर दिनुभएको छ। त्यसै गरी शिव सरले चाहिँ एउटा जिज्ञासा पनि राख्नुभएको छ। यो चाहिँ त्यहीँ डोल्पाकै हेड सर लगायत अरू कसैले चाहिँ जवाफ दिनुभयो धेरै राम्रो हुने थियो। डोल्पाली बालबालिकाहरूले के हाम्रो यो खस भाषा सजिलै बुझ्न सक्छन्, कठिनाइ त हुँदैन नि भनेर प्रश्न पनि राख्नुभएको छ। अहिले सुनिल सरले यसलाई जोडिदिनु होला। त्यसै गरी खगेन्द्र थापा सरले यस्तो कार्यक्रम त सिङ्गो देशभर हुनुपर्छ भनेर चाहिँ राख्नुभएको छ। त्यसै गरी नन्दराम पोखरेल सरले डोल्पा जिल्ला त्रिपुरा सुन्दरी शिक्षकहरूको प्रयास धेरै राम्रो सराहनीय छ भनेर भन्नुभएको छ। त्यसै गरी राधिका पौडेल म्याडमले प्रेज वर्दी जब भन्नुभएको छ। यसै गरी बालकुमार श्रेष्ठले अर्को कमेन्ट थप्नु भएको छ, बालबालिकालाई भौतिक दूरी कायम गराउनु भए पनि म्याडमहरूले यसरी शैक्षिक सामग्री नै प्रस्तुत गरेर लगेर विद्यार्थीहरूको नजिक गएर यस्तो जोखिम परिस्थितिमा पनि जोखिम वहन गरेर पढाउनु भएको छ, यसको लागि चाहिँ उहाँहरूलाई सलाम भन्नुभएको छ। त्यसै गरी चन्द्रादेवी बल म्याडमले कर्णाली प्रदेशको यो विकट डोल्पाको देउराली आधारभूत विद्यालय र कान्जिरवा आधारभूत विद्यालयको यस्तो जटिल अवस्थामा पनि सुन्दर कार्य गर्न सफल र यो जिल्लाको लागि एउटा उदाहरणीय कार्य गर्न सफल भएकोमा भित्री आत्मादेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अभिमन्यु गौतम सरले दुर्गम स्थानको अत्यन्तै अनुकरणीय कार्य भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी सरस पाण्डे म्याडमले चाहिँ शिक्षकले नै देश विकासमा ठुलो भूमिका निर्वाह गर्ने, मलाई गर्व छ शिक्षक हुनुमा भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी गीता ढुङ्गाना म्याडमले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, निदाएको होइनन् ननिदाएका हेरौँ, नछुटाइकन यस्तै यस्तै कार्यक्रम 77वटा जिल्लालाई लिएर प्रस्तुत गरौँ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी मोहन गौतम सरले हामीलाई समेत समय समयमा कार्यक्रम सञ्चालन गर्न नेटको समस्याले कति कठिनाइ भयो, सधैँ नेटबाट अध्ययन अध्यापन गरौँ भन्ने हो भने निःशुल्क स्रोत साधन सहितको यस्तो किसिमको नेट उपलब्ध गराउनु राज्यलाई चाहिँ म आह्वान गर्छु भनेर उहाँले भन्नुभएको छ। त्यसै गरी विनोद खत्री सरले ग्रेट इनिसिएसन भन्नुभएको छ। कृष्ण पौडेल सरले अभाव र कठिनाइका बावजुद गरिएको यो प्रयासलाई सलाम भनेर भन्नुभएको छ। यस्तै यस्तै धेरै कमेन्ट आएका छन् सुनिल सर, अहिलेलाई मैले यति नै प्रस्तुत गरेँ।
हस् दीपक सर, जिज्ञासाका रूपमा केही आए भने पुनः हामी जोड्नेछौँ। हामीसँग यति बेला तुलाबहादुर विष्ट सर हुनुहुन्छ हिमगङ्गा आधारभूत विद्यालयबाट। तुलाबहादुर सर यहाँ जोडिनु होला। खस भाषाहरू बुझ्छन् त्यहाँका बालबालिकाले भन्ने एउटा जिज्ञासा छ, यहाँले समाधान गरिदिनु भयो हुन्छ। डोल्पा जिल्लाबाट तुलाबहादुर विष्ट सर हुनुहुन्छ। तुला सर, यहाँले अनम्युट भएर बोलिदिनुहोस् न, यो त्यहाँका बालबालिकाले खस भाषामा पढाउँदा बुझ्छन् भनेर सोध्नु भएको छ, जिज्ञासा छ एउटा।
हजुर सर,
यहाँ एउटा जिज्ञासा छ,
बालबालिकाहरूले यो खस भाषा चाहिँ। हजुर सर,
त्यो खस भाषामा पढाउँदा त्यहाँको बालबालिकाले बुझ्छन् भन्ने जिज्ञासा छ।
हेलो। हजुर सर, मजाले राम्रोसँग चाहिँ तपाईँ मातृभाषाको रूपमा चाहिँ अब खस भाषा चाहिँ यहाँका बालबालिकाहरूले राम्रो तरिकाले बुझ्छन् सर।
हस्, यो संक्षिप्त जिज्ञासा समाधानको लागि तुलाबहादुर सर हिमगङ्गा आधारभूत विद्यालयबाट त्रिपुरा सुन्दरी नगरपालिकाबाट हुनुहुन्थ्यो, जो यो आजको कार्यक्रमको भिडियो बनाउनलाई पनि निकै सहयोग गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ तुलाबहादुर सर।
Thank you sir, धन्यवाद सर।
दर्शकवृन्द, हामी कार्यक्रमको उत्तरार्धतिर छौँ। हामीसँग शिक्षा क्षेत्रमा नीतिगत तहदेखि तल्लो तहसम्म विश्लेषण गर्न सक्ने डाक्टर सुसन आचार्यको विश्लेषण पनि हामीले सुनिसकेका छौँ। हामी अब भने आजका प्रमुख अतिथि व्यक्तित्व हामीसँग हुनुहुन्छ। आज हामीले कार्यक्रमको यो श्रृङ्खलामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय व्यक्तित्व नन्दराम देवकोटाज्यू आजको श्रृङ्खलामा प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। अबको प्रस्तुतिमा श्रद्धेय नन्दराम देवकोटाज्यू।
धन्यवाद अनिल सर, सुनिल सर। यो कार्यक्रमका अध्यक्ष एवं मकवानपुर जिल्ला अध्यक्ष आदरणीय श्रीराम दाहाल सर, आजका मुख्य व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समिति अध्यक्ष एवं एसटिएफका महासचिव आदरणीय लक्ष्मण शर्मा सर, विशेष अतिथि प्राध्यापक डाक्टर सुसन आचार्यज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका विशेष गरी डोल्पा जिल्ला अन्तर्गत विभिन्न क्षेत्रमा अध्ययनरत अध्यापनरत शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र त्यो शक्तिलाई उत्साहित गर्नका लागि शिक्षासँग सम्बद्ध निकायका सरहरू, विशेष गरी शिक्षा शाखा प्रमुख सर आदरणीय टीका सर, त्रिपुरा सुन्दरी नगरपालिकाका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका आदरणीय अध्यक्ष तुलाबहादुर विष्ट सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समितिका सम्बद्ध महानुभावहरू, अभिभावकज्यूहरू र यो विशेष गरी मकवानपुर जिल्लाले आयोजना गर्ने यो ननिदाएका शिक्षकहरू कार्यक्रममा सहभागी सम्पूर्ण प्राविधिक मित्रहरू, साथै यो फेसबुक लाइभमा जोडिएर विभिन्न खालका सल्लाह प्रतिक्रिया दिने र यो कार्यक्रमलाई हेरेर अनुभव आदान प्रदान गर्नका लागि जोडिनुभएका सम्पूर्ण सहभागीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म अत्यन्तै खुसी छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रीय समितिको तर्फबाट सम्पूर्ण पक्षलाई म हार्दिक सल्युट गर्न चाहन्छु। विशेष गरी डोल्पा जिल्ला अहिले पनि चिसो बढिरहेको छ। मलाई लाग्छ यो इन्टरनेटको अँध्यारोबाट जोडिनु भएको छ, त्यहाँका अधिकांश साथीहरू एउटै डिभाइसबाट जोडिनु भएको छ, तर पनि उहाँहरूले त्यो ठाउँमा रहेर बालबालिकाहरूलाई चरम उज्यालो दिइरहनु भएको छ। यसकारण म त्यहाँका सम्पूर्ण शिक्षक, सरकारवाला मित्रहरू, अभिभावक, विद्यालय व्यवस्थापन समिति सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ डोल्पा जिल्ला यो पिछडिएको जिल्ला भनेर धेरैले चिनाउने प्रयत्न गरेका छन्। यद्यपि नेपालकै सबभन्दा ठुलो क्षेत्रफलको हिसाबले ठुलो जिल्ला, हामीले त्यो एउटा ऐतिहासिक र पर्यटकीय जिल्लाको रूपमा पनि एउटा बुझ्ने गरेका छौँ। सेफोक्सन्डो राष्ट्रिय निकुञ्ज है, सेफोक्सन्डो ताल र त्यसबाट निस्कने संसारको सबैभन्दा अग्लो स्थानबाट बग्ने झरना सुलीगढ झरना लगायतका महत्त्वपूर्ण ठाउँहरू, यानि विश्वका सबैभन्दा उच्च ठाउँमा रहेको बस्ती छर्का भोट तराप बस्ती पनि त्यही डोल्पा जिल्लामा छ। यो अत्यन्तै रमणीय र एउटा महत्त्वपूर्ण सामरिक महत्त्वको जिल्ला हो। मलाई लाग्छ जसले जे भने पनि हामी डोल्पा जिल्लाबाट सिकौँ भन्ने चरणमा पुग्यौँ। यो चाहिँ डोल्पा जिल्लाका शिक्षक साथीहरूको यो मेहनत असाध्यै एउटा चाहिँ नमुना योग्य छ। त्यसले हामीलाई एउटा सबैलाई ऊर्जा दिएको छ। देशव्यापी रूपमा सबै शिक्षक साथीहरूलाई ऊर्जा दिइरहेको छ। सुगम सम्पन्न सहरहरूमा वास्तवमा भन्दा ती ठाउँमा चेतनशील एउटा शिक्षक साथीहरूले जुन आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, यसले सबैलाई एकपटक जुरुक्क बिउजाएको छ, सचेत बनाएको छ र सबैलाई चाहिँ एउटा रौँ ठाडो पार्ने एउटा परिस्थितिको सिर्जना गरेको छ।
मलाई लाग्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले तमाम आरोपहरूलाई चिर्नका लागि यो कार्यक्रमको आयोजना गरेको मात्रै नभई त्यो सँगसँगै तमाम शिक्षकहरूलाई जागरण दिने, उत्साहित गर्ने, प्रेरणा दिने र आफ्नो ठाउँबाट जे जति आफ्नो सामग्री स्रोतले भ्याएसम्म गर्न सकिन्छ त्यो काम गर्नुपर्छ भन्ने कुराको पाठ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले सिकाएको छ। त्यहीसँग सम्बन्धित रहेर हामीले यो कामको सुरुवात गरेका छौँ। मलाई लाग्छ यो जिल्लाले यो कार्यक्रमको आयोजना गर्यो। म एकदम धेरै धन्यवाद दिन चाहन्छु त्यो क्षेत्रका प्रधानाध्यापक सरहरूले पनि, शिक्षक म्याडमहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि जुन रूपमा चाहिँ आफूलाई स्थापित गर्नुभएको छ, शिक्षा सिक्ने सिकाउने कार्यलाई सँगसँगै अन्य स्वास्थ्यका एउटा चाहिँ सचेतता अवलम्बन गरेर पनि साना बालबालिकाहरूलाई पनि मलाई लाग्छ धेरैले कल्पना गरिरहेका छैनन्। मसँग छलफल गर्ने सन्दर्भमा पनि यो साना बालबालिकाहरूलाई त के गरी पढाउने होला, 1 2 3 इसिडीका बालबालिकाहरूलाई के गर्ने होला भनिरहने अवस्थामा यो भिडियोले हामी सबैलाई एउटा चाहिँ सके चाहना भएपछि, इच्छा भएपछि गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ हामीलाई ऊर्जा दिएको छ। यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी सङ्गठनको के भूमिका छ भन्ने कुरा पनि यसले उजागर गरेको छ। विशेष गरी शिक्षकहरू सक्रिय छन् भन्ने कुरालाई पनि सर्वत्र उजागर गरेको छ। राज्यलाई नै यसले झकझक्याउने काम गरेको छ र विशेष गरी शिक्षकमाथि लागेको यो आरोपलाई विशेष गरी कतिपय केही केही शिक्षाविदहरूले हामीलाई शिक्षकहरू केही गर्न सकेनन् भन्ने आरोपलाई पनि खण्डन गरेको छ र उहाँहरू पनि अहिले you turn हुनुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी आजका समीक्षक प्राध्यापक डाक्टर सुसन आचार्यज्यूले असाध्यै हामीलाई उत्साहित गर्नुभएको छ र केही सङ्केतको रूपमा केही कुरा हामीलाई चाहिँ भन्नुभएको छ। हामी अत्यन्तै एउटा सबैलाई हामीले व्यापक रूपमा यो कार्यक्रम नेपाल राष्ट्रिय शिक्षक सङ्घको मात्रै निजी कार्यक्रम बनाउन चाहिरहेका छैनौँ। हामीले यसलाई सबै क्षेत्रमा यो कार्यक्रम जाओस् भन्न चाहेका छौँ र यो कार्यक्रम त सरकारले पनि गर्न सके गरोस्, अन्य संस्थाहरूले पनि गरून्, हामी अनुरोध गर्न चाहन्छौँ। धेरै कुराहरू हामीले भन्यौँ, सकेसम्म हामी सहकार्य गर्न पनि तयार छौँ। विडम्बना सरकारले यस्ता कार्यहरूमा सहकार्य गर्न चाहन्न, बरु उल्टै हामीलाई विभिन्न आरोप लाउन कहिलेकाहीँ कोही मान्छेहरू पछि पर्दैनन्। त्यसकारण उहाँको भनाइ असाध्यै सुन्दर छ, राम्रो छ। उहाँको जस्तै सोच सबैको भइदियोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र देशभरमा यस्तो महामारी छ, यो महामारीको बेलामा पनि यो कार्यक्रम एउटा चाहिँ सञ्चालन भइरहेको छ, हामी सक्रिय भइरहेका छौँ भन्ने खालको एउटा चाहिँ पहिचान दिनका लागि यो जिल्लाले एउटा कार्यक्रम गर्यो। म मकवानपुर जिल्लालाई हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीलाई सल्लाह प्रतिक्रिया दिने सहभागी सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमले सबैको सल्लाह अनुसार निरन्तर रूपमा परिष्कृत हुँदै अगाडि बढिरहेको छ। त्यो चरण स्टेप स्टेप वाइज पार गर्दै अगाडि बढ्ने छ भन्ने कुराको यहाँहरू सबैमा विश्वास दिलाउँदै म यो कार्यक्रमलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथि व्यक्तित्व नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष नन्दराम देवकोटाज्यू हुनुहुन्थ्यो। यति बेला हामीले स्क्रिनमा जोड्यौँ। दर्शकवृन्द, हामी कार्यक्रम ननिदाएका शिक्षकहरूको 12औं श्रृङ्खलाको अन्त्यतिर छौँ। अब भने आजको स्क्रिनमा रहनुहुने सम्पूर्ण आमन्त्रित व्यक्तित्व एवं देश विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरेर रहनुभएका सम्पूर्ण दर्शकहरूलाई समेत धन्यवाद दिँदै आफ्नो सारगर्भिक संक्षिप्त मन्तव्यको निम्ति ननिदाएका शिक्षकहरू कार्यक्रम आयोजक जिल्ला समिति मकवानपुर नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरका अध्यक्ष श्रद्धेय श्रीराम दाहालज्यू अबको स्क्रिनमा जोड्न चाहन्छु।
धन्यवाद सुनिल सर। आजको यस 12औं श्रृङ्खला कार्यक्रममा हामीसँग स्टुडियोमा रहनुहुने, स्क्रिनमा रहनुहुने यस कार्यक्रमका परिकल्पनाकार नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका अध्यक्ष एसटिएफ महासचिव श्रद्धेय लक्ष्मण शर्मा सर, आजका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिका उपाध्यक्ष श्रद्धेय नन्दराम देवकोटा सर, आजका कार्यक्रमका विशिष्ट अतिथि एवं समीक्षक प्राध्यापक डाक्टर सुसन आचार्यज्यू, त्यसै गरी कान्जिरोवा आधारभूत विद्यालय र देउराली आधारभूत विद्यालयका हामीसँग आजको कार्यक्रममा जोडिनुभएका विवेश सदस्य, अभिभावक लगायत त्यसै विद्यालय रहेको नगरपालिकाका शिक्षासँग सरोकारित व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु सबैमा। र विशेष गरेर यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिको परिकल्पनामा नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरले यो सुरु गरेको कार्यक्रम आज हामी 12औं श्रृङ्खलाको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। वास्तवमा शिक्षक साथीहरूले सार्वजनिक शिक्षालाई सुधार गर्नको लागि सार्वजनिक शिक्षाको क्षेत्रमा गर्नुभएका उल्लेखनीय कामहरूलाई हामीले यो कार्यक्रम मार्फत उजागर गर्ने हामीले प्रयत्न गरिराखेका छौँ, यसलाई अगाडि बढाइराखेका छौँ। यो कार्यक्रम निरन्तर लाने हामी प्रयत्न पनि गरिराखेका छौँ। सबै पक्षबाट आवश्यक सहयोगको हामी हार्दिक अनुरोध पनि सँगसँगै गर्न पनि चाहन्छौँ। र आजको हाम्रो यो कार्यक्रममा हामीले वास्तवमा नेपालको विकट मानिएको सडक सञ्जालले नजडिएको डोल्पा जिल्ला, भौगोलिक हिसाबले सबैभन्दा ठुलो जिल्ला, विकट जिल्ला, तर यति बेला बन्दाबन्दीको बेलामा यो चाहिँ कोरोना कोभिड-19 को प्रभाव परिराखेको बेलामा अरू 76 जिल्लालाई सिकाउने, अरू 76 जिल्लालाई झकझगाउने जुन अभियान दुईवटा विद्यालयले सुरु गर्यो, जुन हामीले स्क्रिनमा हेऱ्यौँ, भिडियोमा हेऱ्यौँ, उहाँहरूका चाहिँ लाइभ इन्टरभ्यूमा उहाँहरूका प्रतिक्रिया सुन्यौँ, जसले हामीलाई, हामी जस्ता तमाम शिक्षक साथीहरूलाई केही गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, बन्दाबन्दीमा पनि सिकाइ रोकिने अवस्था होइन रहेछ भन्ने कुरा त्यो खालको हामीलाई लेसन पनि आज हामीले लिएका छौँ, सिकेका छौँ। यी दुवै विद्यालयका शिक्षक साथीहरूलाई जिल्ला समिति मकवानपुरबाट हार्दिक सलाम, हार्दिक नमस्कार, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छौँ। र हाम्रो यो कार्यक्रमको विशेषता भनेकै हामी भोलिन्टियरली यो अभियानलाई यहाँसम्म जोडेर आइराखेका छौँ। हामीले यो कार्यक्रम मार्फत कुनै पनि आर्थिक खर्च हामीले गरिराखेका छैनौँ। यो चाहिँ भोलिन्टियरली यो काम, यसको तागत पनि भोलिन्टियरी काम भएको हुनाले यसको तागत पनि फरक खालको छ र यो कार्यक्रमले बिस्तारै राज्यलाई पनि अलिकति ध्यान केन्द्रित गर्नको लागि, ध्यान तान्नको लागि यो कार्यक्रमले केही महत्त्वपूर्ण योगदान पुर्याउँदै गएको अवस्था पनि देख्छौँ, जसको लागि हामीलाई हाम्रा कार्यक्रममा आउने समीक्षकज्यूहरूले, हाम्रो राष्ट्रिय समितिको अध्यक्षज्यूले त्यसमा विशेष भूमिका निर्वाह गर्नुभएको कुरा पनि हामीले यति बेला मूल्याङ्कन गरिराखेका छौँ। हामीलाई शिक्षासँग सरोकारित पत्रकारिता क्षेत्रमा लाग्ने साथीहरूले पनि यसलाई नजिकबाट नियालिराख्नु भएको छ यो कार्यक्रमलाई। र यो कार्यक्रमले हामी राम्रा शिक्षकहरूको अनुभूतिले, राम्रा शिक्षकहरूको चाहिँ क्रियाशीलताले सम्पूर्ण शिक्षकहरूलाई त्यस दिशातर्फ ल्याउनको लागि पनि एक खालको परिस्थिति सिर्जना गरेको, त्यो खालको अवसर सिर्जना गरेको, सिक्ने सिकाउने अवसर सिर्जना गरेको कुरा पनि हामीले महसुस गर्दै गरेका छौँ। र आजको यो 12औं श्रृङ्खलामा हामीलाई यहाँसम्म ल्याउने, डोर्याउने, हाम्रो स्क्रिनमा पूर्ण समय दिएर हामीलाई प्रोत्साहित गरिरहने राष्ट्रिय अध्यक्षज्यूप्रति हामी आभारी छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ मकवानपुर जिल्ला समितिको तर्फबाट। त्यसै गरी आजको यो कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरेर ऊर्जाशील हामीलाई अझै अगाडि बढ्नको लागि टेवा पुग्ने गरी आफ्नो मन्तव्य पनि राख्नुभएको छ नन्दराम देवकोटा सर, श्रद्धेय उपाध्यक्षज्यू, उहाँलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी आजको हाम्रो कार्यक्रममा एकदम सूक्ष्म विश्लेषण अझै हामीले धेरै गर्न बाँकी छ। सार्वजनिक शिक्षा सुधारको लागि हामी शिक्षक साथीहरूले धेरै काम गर्न बाँकी छ, त्यसतर्फ लाग्नको लागि हामीलाई वे आउट गर्ने काम डाक्टर सुसन आचार्यले गर्नुभएको छ। उहाँ त्रिभुवन विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। प्राध्यापक डाक्टर सुसन आचार्यप्रति पनि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुरको तर्फबाट म हार्दिक अभिवादन, हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले आजको यो प्रस्तुति गर्नको लागि विशेष सहयोग गर्ने काम डोल्पाको त्यो दुईवटा विद्यालयले गर्छ। यदि त्यहाँका शिक्षक साथीहरूले यो खालका काम नगरिदिनु भएको भए आज हाम्रो स्टोरी बन्ने थिएन। यो स्टोरी बन्नको लागि डोल्पाको कान्जिरोवा आधारभूत विद्यालय र देउराली आधारभूत विद्यालय दुईवटा विद्यालयका शिक्षक साथीहरूले जुन एकदमै महत्त्वपूर्ण कार्य वैकल्पिक सिकाइ सहजीकरणको काममा यहाँहरू लाग्दिनु भयो, यो खालको प्रस्तुतिसम्म ल्याउने खालको वातावरण सिर्जना गराइदिनु भयो। म दुवै विद्यालय त्योसँग आबद्ध शिक्षक साथीहरू, अभिभावकज्यूहरू, त्यहाँका नगरपालिका शिक्षा सरकारी व्यक्तित्वहरूमा पनि हार्दिक धन्यवाद, नमन व्यक्त गर्न चाहन्छु मकवानपुरको तर्फबाट। र यो हाम्रो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, व्यवस्थित बनाउनको लागि हामीलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समितिबाट त्यत्तिकै सहयोग प्राप्त भएको छ। त्यसै गरी एनएनटी जिल्ला समिति मकवानपुरका साथीहरू त्यत्तिकै खटेर लागिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। 76वटै जिल्लाका जिल्ला अध्यक्ष जिल्ला समितिले हामीलाई महत्त्वपूर्ण सहयोग गरिराख्नु भएको छ। सबै स्थानीय तह 753वटै स्थानीय तहका अध्यक्षज्यूहरूले पनि हामीलाई त्यत्तिकै सपोर्ट गर्नुभएको छ। मकवानपुर रहेको 10वटै स्थानीय तहका अध्यक्ष र साथीहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, ऊर्जा थपिराख्नु भएको छ। सम्पूर्ण प्रतिमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। र हामीलाई विशेषतः हाम्रो यो कार्यक्रममा मिडिया पार्टनरको रूपमा the clickers studio, team TV, त्यसै गरी अनलाइन पत्र.कमले हामीलाई प्रत्यक्ष सहयोग गरिराखेको छ। यो हाम्रो कार्यक्रमलाई हामीले युट्युबमा हाम्रा सबै कार्यक्रमहरूलाई हामीले हेर्न सक्ने गरी त्यो खालको व्यवस्थापन पनि मिलाएका छौँ र यो कार्यमा सहयोग गर्ने सम्पूर्ण प्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई डिजिटल फ्लेक्समा पूर्व सचिव केशव सञ्जेल सरले सहयोग गरिराख्नु भएको छ। त्यसै गरी जुम लिङ्क, जुम आइडी एवं आज यो लाइभ गर्नको लागि पनि हामीलाई आधुनिक राष्ट्रिय माविका शिक्षक कृष्ण गोपाल श्रेष्ठ सरले विशेष सहयोग गर्नुभएको छ। उहाँप्रति पनि विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीसँग 9 जनाको टेक्निकल टिम छ। मकवानपुरमा रहेका शिक्षक साथीहरू उपाध्यक्ष लक्ष्मी चौलागाई, सचिव पुरुषोत्तम आचार्य, सहसचिव प्रतिमा गौतम लगायतका हामी 9 जनाका टेक्निकल टिम छौँ। सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र आजको कमेन्टेटर्स बक्समा रहेर हेटौँडा नगरपालिका सिएनटी अध्यक्ष दीपक अधिकारी सरले प्रस्तुति गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद छ। र त्यसै गरी स्टुडियोमै रहेर हामीलाई कृष्ण पौडेल सरले पनि विशेष सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई देश विदेशबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा हेरेर शिक्षक, श्रोता, दर्शकहरूले हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। सम्पूर्णप्रति म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र विशेष आभार कर्णाली प्रदेश समिति, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कर्णाली प्रदेश समितिले यो कार्यक्रमको पूर्व सन्ध्यामा एउटा भव्य भेला राखेर त्यसको तयारी गर्ने अवसर प्रदान गरेको छ, त्यो तयारी गरिदिएको छ। त्यहाँका अध्यक्ष श्रद्धेय पूर्ण बहादुर डाङ्गीज्यू र त्यहाँका सचिव मोहन गौतम लगायत एनएनटिए कर्णाली प्रदेशका सम्पूर्ण साथीहरूप्रति म आभारी छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन मकवानपुर आभारी छ। त्यसै गरी एनएनटिए डोल्पा जिल्ला समितिले पनि हामीलाई यो कार्यक्रम सम्पन्न गर्नको लागि विशेष सहयोग गरेको छ। डोल्पा जिल्ला समिति प्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यो कार्यक्रम सम्पन्न गर्नको लागि, सञ्चालन गर्नको लागि सबै क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्णप्रति म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम हामी निरन्तर अगाडि बढाउने चरणमा छौँ। यसलाई हामीले सकेसम्म अगाडि लाने प्रयत्न गरिराखेका छौँ। यसमा सबैको साथ र सहयोगको अपेक्षासहित धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति मकवानपुरका अध्यक्ष श्रद्धेय श्रीराम दाहालज्यू यति बेला स्क्रिनमा आफ्नो भनाइ राख्नुभयो। यिनै विविध प्रस्तुतिसँगै कार्यक्रमको 12औं श्रृङ्खलाबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। अर्को श्रृङ्खला नयाँ विषयवस्तुका साथ आउँदो शुक्रबार बिहान 7:30 बजे राष्ट्रिय परिसंवादमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन प्राविधिक समितिका सम्पूर्ण सहकर्मीहरूसहित डिजिटल स्टुडियो प्राविधिक केशवप्रसाद सञ्जेल, सुभाष खनाल, जीवन आचार्य, कृष्णगोपाल श्रेष्ठ, त्यसैगरी आजको कमेन्टर्सका रूपमा रहनुहुने दीपक अधिकारी, कृष्णप्रसाद पौडेलसँगै मिडिया पार्टनर अनलाइन पत्र.com, त्यसैगरी the clickers studio Hetauda र टिम एसडिटिभी प्रति विशेष आभार भन्दै यो श्रृङ्खलाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्कार।
हस् सर, धन्यवाद।
हेलो।
नमस्कार है सबैजनालाई।
हजुर सर,
लाइभ टुङ्गाइदिनुहोस्
सबै लोकसाब नमस्कार, सबैजनालाई नमस्कार सर। विशेष गरी अब डोल्पा जिल्लाको प्रस्तुतिलाई चाहिँ अब देश विदेशमा चाहिँ एउटा प्रचार प्रसार।
ल नमस्कार तुलबहादुर सर, नमस्कार। तुलबहादुर सर त डोल्पाको भिडियोग्राफी नै गर्ने मान्छे हुन्छ जस्तो रिटायर भएपछि।
तुलबहादुर सर एकदम बिचरा, त्यो नेट नै चलाएको छैन सर, उहाँहरू एकदम।
सर, एकछिन लाइभ टुट्या छैन सर।